राणाहरूको शासक थियो। त्यो बेलामा यो मुलुकमा नपढेकाहरूले, पिछडिएकाहरूले, दलितहरूले, महिलाहरूले, श्रमजीवीले कुनै दिन राज्य गर्छन्, राज चलाउँछन्, तिनी यो राज्यको मालिक हुन्छन् भन्ने कुरा कम कम ठुलो घोषणा थिएन। त्यो घोषणाका साथ, त्यो निष्कर्षका साथ, त्यो बौद्धिक निष्कर्षका साथ, किनभने यस्तो निष्कर्ष सामान्य निष्कर्ष होइन। त्यतिखेरको त्यत्रो सत्ताका विरुद्धमा उहाँले च्यालेन्ज गरेर जुन निष्कर्ष निकाल्नु भएको थियो र त्यसले करिब करिब हाम्रो मुलुकको 65 वर्षको राजनीतिलाई, यहाँको आन्दोलनलाई त्यसले निरन्तर गाइड गर्यो। किनभने कमरेड पुष्पलालले नेपाली समाजको चरित्र, नेपाली क्रान्तिको चरित्रका बारेमा जे निष्कर्ष निकाल्नु भएको थियो त्यही निष्कर्ष अनुसारै यो आन्दोलन अगाडि बढेर आयो। यस अर्थमा र फेरि यो हामीले बिर्सनुहुन्न कि हरेक क्रान्तिकारी आन्दोलन त्यो युगको बौद्धिक आन्दोलन हो, त्यो सर्वश्रेष्ठ बौद्धिक आन्दोलन हो। त्यतिखेरको क्रान्ति, कुनै पनि क्रान्तिकारी आन्दोलन त्यतिखेरको सर्वश्रेष्ठ बौद्धिक आन्दोलन, मैले अघि भनिसकेँ। त्यस्तो निष्कर्ष आफैमा बौद्धिक निष्कर्ष थियो र त्यसले त्यस पछाडि हाम्रा गीत, सङ्गीत, नारा, जुलुस सारा कुरालाई, हाम्रो मनोविज्ञानलाई, नेपालको श्रमजीवी वर्गको पक्षमा रहनेहरूको मनोविज्ञानलाई त्यसले निर्देशित गर्यो, त्यसले प्रभावित पार्यो। त्यो महामनीषी, त्यो कमरेड पुष्पलाललाई म श्रद्धाञ्जली अर्पण गर्छु। र अघि हाम्रो कमरेडले भन्नुभयो कि यो क्रममा धेरै अरू शहीदहरू हुनुभयो, उहाँहरूका प्रति श्रद्धाञ्जली अर्पण गर्छु। र स्वभावैले यो आन्दोलनमा लागेर हाम्रो यो जनवादी क्रान्ति पुरा गर्ने कुरामा मोहन विक्रमजी होस् अथवा सीपी मैनाली होस्, झलनाथ खनालजी होस्, मदन भण्डारीजी हुनुहोला, किरणजी हुनुहोला, प्रचण्डजी हुनुहोला, माधवजी हुनुहोला, जोसुकै पनि हुनुभयो, उहाँहरू त्यसमा जसरी लाग्नुभयो, उहाँहरूका प्रति पनि यो जनवादी क्रान्ति पुरा गर्नका लागि उहाँहरूले खेलेको भूमिकाका लागि म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मैले यो विषयमा हामीले यो स्कुल अफ मार्क्सिजमले यो विषयमा छलफल गर्ने भनेपछि अलि फरक फरक तरिकाले सोच्दै थिएँ। तर हिजो राति एउटा मैले फेसबुक स्ट्याटस हेरेँ, मलाई कसैले पठाइदिनु भएको फेसबुक स्ट्याटस हेरेँ। यो हाम्रा लागि, मलाई अहिले नेकपा एकीकृत समाजवादीको महासचिव भनेर बोलाउनु भयो, योभन्दा कुरा धेरै अगाडि बढिसकेका रहेछ। तपाईँले मैले अध्यक्ष भन्ने, महासचिव भन्ने, यो सबैभन्दा आज समाजले खोजेको अर्कै कुरा छ र आज खास गरी युवाहरूले खोजेको अर्कै कुरा छ भन्ने लाग्यो मलाई। यस अर्थमा म यो पहिला पढेर सुनाउँछु। आजको राजनीतिको पहिलो पुस्तालाई काँधमा हालेर र केही अवसर हात पारेरै बुढो भइसकेको दोस्रो पुस्ताको कुरो सुन्न भोलि राष्ट्रिय सभागृहमा जाने सल्लाह भयो। यो राजनीतिक निराशाले नयाँ अनुहार मात्रै होइन, प्रगतिशील विकल्पको खोजी गरिरहेको छ भन्ने बुझाइसहित यो आजको राजनीतिको दोस्रो पुस्ताले पनि विकल्प दिन सक्दैन भने अब हाम्रो पुस्ताले तयारी गर्नुपर्छ भन्ने मतसहित छलफलमा सहभागी हुन साथीहरूलाई अनुरोध छ। र यो स्ट्याटस, अरू अरू धेरैको स्ट्याटस यस्तै यस्तै वरिपरिका वरिपरिका मैले थोथोरै थोथोरै देखेँ। यस अर्थमा यो कार्यक्रम जुन स्कुल अफ मार्क्सिजमले बोलायो, यो कार्यक्रम अरू कार्यक्रमभन्दा फरक छ। यहाँ आउने तपाईँहरूको मनस्थिति फरक हो भन्ने बुझ्छु मैले चाहिँ। अन्ध समर्थन वा अन्ध विरोध होइन, त्यो आलोचनात्मक चेतका साथ आफै बुझेर खडा हुने र प्रश्न सोध्न तयार मान्छेहरूको यो जमातलाई म स्वागत गर्छु जो यो मानसिकताका साथ आउनुभएको छ। र यो झन् अर्को लाक्षणिक छ कि यो लेख्ने साथी माओवादी जनयुद्धमा आफ्ना बा आमा गुमाएको एउटा पढालेखा लक्का जवानले आज यसरी प्रश्न गर्दैछ, यो धेरै अर्थपूर्ण छ। आज यस्तो प्रश्नलाई कसैले अन्डरमाइन गर्छ भने, यसलाई हामीले नसुने जस्तो गर्यौँ भने यसको मूल्य हाम्रो पिँढीले तिर्नुपर्छ भन्ने मलाई त्यस्तो महसुस हुन्छ। यी कुराका साथै मैले यो कुरालाई ध्यानमा राख्दै आफूलाई प्रस्तुत गर्ने प्रयत्न गर्नेछु र यो स्ट्याटस लेख्ने भाइको चुनौती मेरा लागि स्वीकार्य छ। अहिले एकातिर यस्तो प्रश्नको कुरा उठ्दैछ, अर्कोतिर हाम्रो आन्दोलनको नेतृत्व के भन्छ भन्दा अब 20 वर्ष कसैले मेरो कुर्सी नहेर्नु, अर्कोले लजाई लजाई 20 वर्ष त होइन 10-15 वर्ष चाहिँ मैले अरूलाई तयार गर्छु र छोडिदिन्छु। अनि एउटा जमात यस्तो यस्तो च्यालेन्ज गर्दैछ, अर्को जमात आजै त्यता च्यासलतिर 10 वर्ष 20 वर्ष होइन, तिमी आजीवन मरणोपरान्त भइराख्नुपर्छ भनेर आरती उतार्दैछ, प्रभात फेरि पुगाउँदैछ। यो कस्तो विरोधाभास हो यो हाम्रो आन्दोलनको। अघि मैले भने यो कम्युनिस्ट आन्दोलन सर्वश्रेष्ठ बौद्धिक आन्दोलन, त्यो तार्किक आन्दोलन, त्यो त धेरै निर्मम र वस्तुवादी आन्दोलन। यो सारा छोडेर आज यो जुन विरोधाभास देखिया छ, यो बेलामा आज यो कार्यक्रम हुन जाँदैछ। यसमा मैले धेरै लामो भन्दिनँ, यद्यपि यो विषयमा धेरै लामो कुरा गर्न सकिन्छ। वर्तमान राजनीति एउटा कोणबाट धेरै राम्रो गरी हाम्रो कमरेड जनार्दनले यहाँ राखि नै सक्नुभएको छ, आफ्नो प्रतिबद्धता त्यसमा राखिसक्नु भएको छ। र मैले आफ्नो कोणबाट हेर्दाखेरि यसलाई अझ सजिलो भाषामा भन्ने हो भने आजको राजनीतिको कुरा गर्दाखेरि यो गएको 35-37 वर्षको हाम्रो प्रजातन्त्रको, हाम्रो गणतन्त्रको यसमा हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ कमरेडहरू पञ्चायत फाल्न सकिन्छ, प्रजातन्त्र ल्याउन सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ। नाकाबन्दी, त्यत्रो ठुलो मुलुकले लगाएको नाकाबन्दी, त्यत्रो ठुलो मुलुक भनिएको भारतका गालामा तमाचा हानेर आफ्नो राष्ट्रिय स्वाभिमानलाई बचाउन पनि सकिन्छ, संविधान जारी गर्न सकिन्छ। यो सबै हुँदो रहेछ। तर घुस नखाने राज्य व्यवस्था बनाउनु, राणाहरूको शासन थियो त्यो बेलामा यो मुलुकमा नपढेकाहरूले, पिछडिएकाहरूले, दलितहरूले, महिलाहरूले, श्रमजीवीले कुनै दिन राज्य गर्छन्, राज चलाउँछन्, तिनी यो राज्यको मालिक हुन्छन् भन्ने कुरा कम कम ठुलो घोषणा थिएन। त्यो घोषणाका साथ, त्यो निष्कर्षका साथ, त्यो बौद्धिक निष्कर्षका साथ, किनभने यस्तो निष्कर्ष सामान्य निष्कर्ष होइन। त्यतिखेरको त्यत्रो सत्ताका विरुद्धमा उहाँले च्यालेन्ज गरेर जुन निष्कर्ष निकाल्नु भएको थियो र त्यसले करिब करिब हाम्रो मुलुकको 65 वर्षको राजनीतिलाई, यहाँको आन्दोलनलाई त्यसले निरन्तर गाइड गर्यो। किनभने कमरेड पुष्पलालले नेपाली समाजको चरित्र, नेपाली क्रान्तिको चरित्रका बारेमा जे निष्कर्ष निकाल्नु भएको थियो त्यही निष्कर्ष अनुसारै यो आन्दोलन अगाडि बढेर आयो। यस अर्थमा र फेरि यो हामीले बिर्सनुहुन्न कि हरेक क्रान्तिकारी आन्दोलन त्यो युगको बौद्धिक आन्दोलन हो, त्यो सर्वश्रेष्ठ बौद्धिक आन्दोलन हो। त्यतिखेरको क्रान्ति, कुनै पनि क्रान्तिकारी आन्दोलन त्यतिखेरको सर्वश्रेष्ठ बौद्धिक आन्दोलन हो, मैले अघि भनिसकेँ। त्यस्तो निष्कर्ष आफैमा बौद्धिक निष्कर्ष थियो र त्यसले त्यस पछाडि हाम्रा गीत, सङ्गीत, नारा, जुलुस सारा कुरालाई हाम्रो मनोविज्ञानलाई, नेपालको श्रमजीवी वर्गको पक्षमा रहनेहरूको मनोविज्ञानलाई त्यसले निर्देशित गर्यो, त्यसले प्रभावित पार्यो। त्यो महामनीषी, त्यो कमरेड पुष्पलाललाई म श्रद्धाञ्जली अर्पण गर्छु। र अघि हाम्रो कमरेडले भन्नुभयो कि यो क्रममा धेरै अरू शहीदहरू हुनुभयो, उहाँहरूका प्रति श्रद्धाञ्जली अर्पण गर्छु। र स्वभावैले यो आन्दोलनमा लागेर हाम्रो यो जनवादी क्रान्ति पुरा गर्ने कुरामा मोहन विक्रमजी होस् अथवा सीपी मैनाली होस्, झलनाथ खनालजी होस्, मदन भण्डारीजी हुनुहोला, किरणजी हुनुहोला, प्रचण्डजी हुनुहोला, माधवजी हुनुहोला, जोसुकै पनि हुनुभयो, उहाँहरू त्यसमा जसरी लाग्नुभयो, उहाँहरूका प्रति पनि यो जनवादी क्रान्ति पुरा गर्नका लागि उहाँहरूले खेलेको भूमिकाका लागि म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मैले यो विषयमा हामीले यो स्कुल अफ मार्क्सिजमले यो विषयमा छलफल गर्ने भनेपछि अलि फरक फरक तरिकाले सोच्दै थिएँ। तर हिजो राति एउटा मैले फेसबुक स्ट्याटस हेरेँ, मलाई कसैले पठाइदिनु भएको फेसबुक स्ट्याटस हेरेँ। यो हाम्रा लागि, मलाई अहिले नेकपा एकीकृत समाजवादीको महासचिव भनेर बोलाउनु भयो, योभन्दा कुरा धेरै अगाडि बढिसकेका रहेछ। तपाईँले मैले अध्यक्ष भन्ने, महासचिव भन्ने, यो सबैभन्दा आज समाजले खोजेको अर्कै कुरा छ र आज खास गरी युवाहरूले खोजेको अर्कै कुरा छ भन्ने लाग्यो मलाई। यस अर्थमा म यो पहिला पढेर सुनाउँछु। आजको राजनीतिको पहिलो पुस्तालाई काँधमा हालेर र केही अवसर हात पारेरै बुढो भइसकेको दोस्रो पुस्ताको कुरो सुन्न भोलि राष्ट्रिय सभागृहमा जाने सल्लाह भयो। यो राजनीतिक निराशाले नयाँ अनुहार मात्रै होइन, प्रगतिशील विकल्पको खोजी गरिरहेको छ भन्ने बुझाइसहित यो आजको राजनीतिको दोस्रो पुस्ताले पनि विकल्प दिन सक्दैन भने अब हाम्रो पुस्ताले तयारी गर्नुपर्छ भन्ने मतसहित छलफलमा राजनीति जनताबाट उखेलिँदैछ, सत्तामा केन्द्रित हुँदैछ र जस्ता पनि सत्ता, जस्ता पनि गठबन्धन बनाउने र राज्य दोहन गर्ने जुन राजनीति स्थापित भएको छ, यो राजनीतिले जनतामा भयङ्कर असन्तुष्टि उत्पन्न गर्दैछ र त्यो असन्तुष्टिमाथि अरू अराजक पपुलिस्टहरूले खेल्दैछ। यसले गर्दा आगामी दिन के देखिन्छ भने 84सम्म जाँदाखेरि 84सम्मै पनि दिन सजिला छैन नै यो नेपालीका। यो सन्केको समाज, यस अर्थमा यो असाध्य उग्र हुँदै गरेको यो समाजका विरुद्धमा सत्ताधारीहरूले दमन गर्ने र अझै फासिस्ट हुँदै जाने, सडक अझै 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 अराजक हुँदै जाने, ठुलो भ्रष्ट मुर्दाबाद, सानो भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद, नयाँ भ्रष्ट जिन्दाबाद जस्ता नाराहरू अराजकै पपुलिस्ट नाराहरू, यिनीहरूबाट समाज लतारिँदै लतारिँदै जाने। यही रह्यो भने यो चुनाव आउने 84को चुनाव भयङ्कर ठुलो, यो पाकिस्तानको वा बङ्गलादेशको जस्तो चुनावतिर जानेछ। दमन गरेर, बुथ कब्जा गरेर, मुद्दा लाएर मान्छेहरूलाई घुँडा टेकाएर अर्को कुनै उपाय नदिए यहीँ भोट हाल्ने हो। योभन्दा भोट हाल्ने अर्को कुनै उपाय नदिएपछि के हुन्छ त्यस पछाडि मान्छेलाई जतिले हाल्ला नहाल्ला। एउटा चित्र यो हो। तर यो नेपाल, यो न पाकिस्तान हो न बङ्गलादेश हो, यो त हरेक निरङ्कुशताका प्रवृत्तिहरूसँग लड्दै तिनलाई घुँडा टेकाउँदै आएको नेपाल पनि हो फेरि। त्यसले गर्दाखेरि त्यो त्यति सजिलो छैन। सजिलो नहुँदा के हुन्छ भन्दा यो फासिजमको सत्ता जति फासिस्ट हुँदै जान्छ त्यसका विरुद्धमा प्रतिरोध हुँदै जान्छ। त्यस पछाडि यो राजनीति, मूल्य, सिद्धान्त, विचार भन्ने कुरा चाहिँ त्यो हराएर जान्छ। सत्ताधारीहरूको विरुद्धमा जसले सबभन्दा चर्को चर्को स्वरमा गाली गर्छ तिनी मान्छे चुनिएर आउनेछन्। त्यस पछाडि के हुन्छ? 3 महिना सरकार बन्दैन, सरकार बनेको 15 दिनमा खस्छ। यो दुईटै अवस्थामा हाम्रो संविधान भयङ्कर खतरामा छ। यो नेपालीका दुर्दिन नजिक देख्छु मैले, यो डरलाग्दो कुरा छ।
डरलाग्दो कुरा छ। यस अर्थमा हामीले आज यस्तो बहस हरेक चोकमा सडकमा गर्नुपर्ने बेला भइसक्यो, नत्र हामी यो नेपाली जात धेरै धेरै सङ्कटमा आउँदैछौँ है। हामी यसलाई हामीले ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। अब कम्युनिस्टको कुरा, कम्युनिस्ट आन्दोलन, मैले राजनीतिको सामान्य कुरा भन्ने स्थिति कता जाँदैछ भनेर कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि चाहिँ सम्भवतः रबिन सायमी एउटा प्रसिद्ध कार्टुनिस्ट हुनुहुन्छ। उहाँले अस्ति एउटा केही दिन अगाडि सम्भवतः रबिनजीले नै लेख्नुभएको हो, बनाउनु भएको हो, त्यहाँ एउटा दुईजना महिला कतै खेत रोप्दै गरेका महिलाहरूले छलफल गर्दैछन् र सोध्छिन् एउटी महिलाले, होइन यो कैयन पटक मन्त्री, सांसद, प्रधानमन्त्री, राष्ट्रपति हुँदाखेरि पनि पुरा नहुने मदनको सपना कस्तो सपना हो? यो धेरै धेरै शक्तिशाली कार्टुन हो। यसले आजको कम्युनिस्ट आन्दोलनको विचार कहाँ छ, सिद्धान्त के हो, समाजवाद भन्ने के हो, कम्युनिस्ट पार्टी के हो, वर्ग कहाँ छ, उत्पीडित जातिहरू कहाँ छन्, छन् कि छैनन्, यसमा चासो छ कि छैन, आन्दोलनमा यो छ कि छैन भन्ने धेरै गम्भीर प्रश्न उठाउँछ। यही प्रश्नलाई अलिकति अर्को तरिकाले भन्ने हो भने कमरेड, कति पटक प्रधानमन्त्री भएपछि शहीदको सपना साकार हुन्छ? कति पटक प्रधानमन्त्री भएपछि जनयुद्धको सपना साकार हुन्छ? कमरेड, मैले फेरि पनि आज विचार भनिने, सिद्धान्त भनिने जे चिजहरू छन् त्यो कहाँ जाँदैछ भन्दा मदनका सपनामा सत्तामा पुग्ने, जनयुद्धका सपनामा सत्तामा पुग्ने बाहेक अर्को छैन। हराउँदैछ, छ कहीँ भने पनि त्यो खुम्चिँदै गएको छ, त्यो दमित हुँदै गएको छ, त्यो बोल्न नसक्ने हुँदै गएको छ। यहाँबाट उछिटिएर, आन्दोलनबाट उछिटिएर बत्तिएर कता कता जाँदैछ। यो स्थिति आज अप्ठ्यारो अप्ठ्यारो हुँदैछ। अघि जनार्दन कमरेडले भन्नुभयो, लिडरसिपको कुरा गर्दाखेरि त कस्तो भयो भने अघि मैले भनिसकेँ, म 14 वर्ष जेल बसेको, मलाई प्रधानमन्त्री चाहियो। म जनयुद्ध लडेको, प्रधानमन्त्री मैलाई चाहियो। त्यतिखेर पनि म नेता थिएँ, अब पनि म नेता हो। यो कुनै तर्क हो? इतिहासको तर्क हो? आज खुले आम यो भइरहेको छ, यो कुनै तर्क हुन्छ यस्तो? इतिहास पनि त्यो मिटर ब्याज जस्तो बढै गर्छ, यस्तो मिटर यो हाम्रो नेतृत्व हो कि यो मिटर ब्याजीहरूको गठबन्धन हो? यो दिक्क लाग्दो कुरा भएको छ। म त्यो भाइ जसले यो स्ट्याटस लेख्नु भएको छ, म त्यसमा छलफल गर्दैछु। त्यसो गर्दा आज यो पनि अप्ठ्यारो छ। संविधान खतरामा छ, राजनीति बरालिँदैछ, दलाल पुँजीवादले कब्जा गरिरहेका छ, कम्युनिस्ट पार्टीको विचार सत्ताभन्दा बाहेक, कुर्सीभन्दा बाहेक अन्त जान छोडेको छ र लिडरसिप त नयाँ जेनेरेसनका लागि सिँढी बन्नुपर्ने हो, भन्नुपर्ने हो, ल आऊ, हरेक आऊ, मभन्दा अब्बल आऊ, मभन्दा अगाडि हिँड भन्नुपर्ने हो। त्यो राम्रो लिडरसिप हो। लडेको छ, लडाएको छ, षड्यन्त्र गरेको छ, गुटबन्दी गरेको छ, रात दिन गुटबन्दी गरेको छ। राजनीति कहिले गर्दैन, देशको कुरा कहिले छलफल हुँदैन, आजको भू राजनीतिको कुरा हुँदैन, आज अन्तर्राष्ट्रिय यो जुन पल्टिँदैछ, चरमराउँदैछ विश्व व्यवस्था, यसबारे कुरा हुँदैन, यहाँको वर्गको कुरा हुँदैन, यहाँको स्यालेरीको कुरा हुँदैन, तिनका घरमा पुगेको नपुगेको 2 रुपियाँ 5 रुपियाँ तिनको घरमा पुग्छ कि पुग्दैन, तिनले भात खान्छन् कि खाँदैनन्, तिनले तरकारीसित खान्छन् कि नुनसित मात्रै खान्छन् कि नुन पनि पाउँदैनन् कि, त्यसबारेमा कुरा हुन छोडेको छ। यस्तो बेलामा यो कुरा गर्नु र यो कुरा सुन्नका लागि यसमाथि छलफल गरेर तपाईँहरू जुन आउनुभएको छ, म तपाईँहरूलाई सम्मान गर्छु। अब यस्तो किन हुन्छ? यस्तो किन हुन्छ? इटलीको कम्युनिस्ट पार्टीका महासचिव ग्राम्सी, एन्टोनियो ग्राम्सी हुनुहुन्थ्यो, उहाँले धेरै राम्ररी बताउनु भएको छ, एक बेलाको क्रान्तिकारी पार्टी अर्को बेलाको यथास्थितिवादी र कहिलेकाहीँ प्रतिक्रियावादी हुन सक्छ। किनभने जब लिडरसिपको वर्गोन्नति हुँदै जान्छ, त्यस पछाडि त्यो हिजोको श्रमिक वर्गको विचार पनि रहँदैन, केही पनि रहँदैन, केही खोल बाँकी रहन्छ, झन्डा बाँकी रहन्छ, नाम बाँकी रहन्छ, भित्र ब्वाँसाले जस्तो अर्को खाइसकेका हुन्छ। हाम्रो सन्दर्भमा किन भयो होला भनेर मैले सोच्दै थिएँ। आज बिहान पनि सोच्दाखेरि चाहिँ हाम्रो कस्तो भइदियो भने, मैले यो सन्दर्भ पहिले पनि एकचोटि उठाएको थिएँ, हामीले प्रजातन्त्र ल्यायौँ, जनताको, हामी एमालेहरूले त्यतिखेर जनताको बहुदलीय जनवादको कुरा गर्दै थियौँ। जनताको बहुदलीय जनवादका केही राम्रा कुरा थिए, ती छोड्दै गयौँ हामी। अनि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कुरा गर्न थाल्यौँ, अनि आफ्नै साथीसँग सहकार्य होइन प्रतिस्पर्धा गर्न थाल्यौँ र त्यो प्रतिस्पर्धामा अर्को साथीको खुट्टा भाँचेपछि मात्रै म माथि जान सक्छु भन्ने विद्या हामीले त्यो प्र्याक्टिसमा सिक्दै गयौँ। त्यसले हामीलाई फाइदा पनि भयो, किनभने हामीलाई सत्ताको हेलमेलमा पुर्यायो। हिजोभन्दा आज जीवन फेरियो, हाम्रो उठ बस, खानपान, लवाइ खवाइ योहरू सबै कुरा परिवर्तन हुँदै गयो। अब हामी काङ्ग्रेस वा हिजोका पञ्चहरूभन्दा तिनीहरूसँग प्रतिस्पर्धा गर्न थाल्यौँ। हामी चाहिँ हाम्रो आदर्श त्यहाँ हुन थाल्यो, त्यस्तो जीवन बाँच्ने आदर्श हुन थाल्यो। यसरी हाम्रो जनवादी आन्दोलनकै क्रममा वर्गोन्नति हुँदै गयो। मैले यसैलाई पहिला एकचोटि भनेको थिएँ, घुस खान काङ्ग्रेसले राजाबाट सिकेको थियो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, काङ्ग्रेस र हामी एमाले मिलेर माओवादीलाई खुवाउन थाल्यौँ, सिकायौँ हामी भनेर भनेको। पछि माओवादी आयो, सांसद भए, मन्त्री भए। अब बिस्तारै हामी हिजो एमाले जस्तो भयौँ, बाटो उही थियो, त्यही बाटो हिँडेपछि जाने त दलाल पुँजीवादकै दरबारमा थियो, हामी पनि त्यही दलाल पुँजीवादकै दरबारमा गयौँ। यसरी दलाल पुँजीवादसँग हाम्रो आन्दोलन, हाम्रो लिडरसिपले लडेन, मोलमोलाई गर्न थाल्यो, धेरै कुरा गर्न थाल्यो। अहिले त्यतापट्टि नजाउँ, धेरै कुरा गर्न थाल्यो। र यसरी त्यो विचार, त्यो सिद्धान्त, त्यो तत्परता, त्यो सङ्कल्प, त्यो आदर्श, त्यो मूल्य, नैतिकता के के थिए ती जम्मै बाँकी बिस्तारै बिस्तारै रूपान्तरित हुँदै गए। र यसरी आज कम्युनिस्ट आन्दोलनको मूल प्रवृत्ति भन्दैछु मैले, सबै कम्युनिस्टहरू बिग्रिए, सत्यानाश भयो भन्ने कुरा निराशाको कुरा हो, त्यस्तो भएको छैन। र फेरि नेपालमा त्यो हुन सम्भव पनि छैन, त्यस्तो हुने पनि छैन। यस अर्थमा यसको प्रवृत्तिका हिसाबले हेर्दाखेरि त्यस्तो देखिन्छ। लिडरसिपले म फाइदै गर्दैछु भनेर हामीलाई भनेर हुँदैन, उसले चाहेर मात्रै हुँदैन। म एकचोटि सम्झिन्छु, मेरो एकजना साथी त्यहाँ भैलो सैलो खेलेर ल्याएको पैसा बैठकमा ल्याउनु पर्ने भनेर आउँदै थिए, बाटोमा जुवा खेलिराखेको रहेछ बाटामा, त्यहाँ हाल्छु र त्यस पछाडि धेरै पैसा बनाएर बैठकमा पुर्याएर नाम कमाउँछु भनेर चाहिँ तिनी हाले, सबै हारेर तिनी आन्दोलनबाटै भागेपछि आए बिचरा आउनलाई। हाम्रो अनराष्ट्रियमा हामी हुँदाखेरि त्यस्तो घटना घटेछ भनेर हुँदैन भनेको। जुवा खेलेर धनी बन्ने सिद्धान्त आजसम्म अर्थशास्त्रले बनाएकै छैन। हामी सब खेल्दैछौँ जुवा, सत्ताको जुवा खेलेर समाजवादमा जाने। त्यसैलाई मैले पटक पटक भनेको, स्वर्गको ठेगाना खल्तीमा हालेर नर्कको बाटो हिँडेपछि पुगिने नर्कै हो है कमरेड। सोच्नुपर्छ हामीले। अघि हाम्रो कमरेडले, झलक कमरेडले एउटा प्रश्न गर्नुभयो, तिमीहरूका अयोग्यता योग्यताहरूको पनि हिसाब किताब गर्नु भनेर भन्नुभयो। वास्तवमा पुस्ताको कुरा यहाँ मैले भने नि, त्यो भाइबाट मैले सुरु गर्छु, त्यसपछि जनार्दनजीले पनि अलिकति त्यसलाई गचगच्याउनु भएछ। पुस्ताको कुरा गर्दाखेरि हामीले हाम्रो पुस्ताले एक हामी पनि हामीभन्दा ठुलाको पछि पछि लागेर कहिलेकाहीँ दलाल पुँजीवादसँग उठबस गरेपछि अर्को क्रान्तिकारी साथी भेट्दा हामी लजाउने भइसकेका छौँ। थाहा पायो कि एउटा यो अलिकति उ छ। अर्को हामीले चाहिँ त्यो 10 पटक हानेर लेख्नु पारिएको यो लेनिनवादी सिद्धान्त। लेनिनवादी सिद्धान्त भनेको अहिले कहीँ लागू भएको छ भने त्यो कार्यकर्ताहरूलाई मात्रै लागू हुन्छ। लिडरसिपका लागि त त्यो बाँदरलाई लिस्नु बराबर हो। त्यो चाहिँ कहीँ मैले मेरो आन्दोलनको कुरा गर्दैछु, म कम्युनिस्ट पार्टीको कुरा गर्दैछु। मेरा 3टा कम्युनिस्ट पार्टी भन्ने गरेका थिएँ, हाम्रो विप्लवजीसँग पनि सहकार्य भएपछि अब मेरा 4वटा कम्युनिस्ट पार्टी छन्। सैद्धान्तिक वैचारिक रूपमा म उभिने ठाउँ त्यो हो। साङ्गठनिक हिसाबले राजनीतिक हिसाबले एउटा खास कम्युनिस्ट पार्टीमा छु, तर म नेपालको कम्युनिस्ट भएर कुरा गर्दाखेरि आज यो कुरा भन्नुपर्छ। मैले चाहिँ यति पनि कुरा भन्न सकिँदैन भने अनि समाजवादी क्रान्ति गर्छु भनेर यो धेरै गाह्रो कुरा हुनेछ। यस अर्थमा हामीले अलिकति त्यहाँ गल्ती गरेका छौँ। मेरो पुस्ताको कुरा गर्दैछु मैले। अर्को त्यही दुईटा कुरामा एउटा कहीँ दलाल पुँजीवादसँग हामीले लसपस गरेका छौँ, त्यसबाट तर्सेका छौँ आफै। अर्को यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त जो लिडरसिपलाई कहिले लागू हुँदैन, उसले अर्कै एउटा खेल छ नि यो, पहिला लडे माथि पर्नेले जित्छ, अर्को पटक पनि यसो हेरेको त उही फेरि त्यो तल पर्यो भनेपछि अनि रेफ्रीले के भन्छ भने पहिले जो माथि पर्छ त्यसले जित्छ, दोस्रो पटक जो तल पर्छ त्यसले जित्छ भनेर। हाम्रो प्र्याक्टिस है। अब यो भन्छ होइन भने ल अल्पमत बहुमत गरौँ भन्छ, अल्पमत बहुमत त बनाएकै छ, भित्र के के गरेर आश्वासन बाँडेर के संरक्षण बाँडेर के के गरेर सबै बनाएकै छ, त्यस पछाडि ल्याएर त्यही पसार्छ अनि हो भनेर हामीले यसरी पनि यो दोस्रो पुस्ता कैद हुँदै गयो, आफै कैद हुँदै गयो। यसले गर्दा यसले राम्ररी बोल्न सकेन। नत्र भने मेरो पुस्ताको हिसाबले मैले आज भन्नुपर्छ, मैले अलि हाम्रो झलकजीतिर हेरेर भन्न खोजेँ, हाम्रै पुस्ता हो। विचारका हिसाबले भन्नुहुन्छ भने आजको विचार सबै पार्टीहरूको, कम्युनिस्ट पार्टी जो पार्टीहरू छन् मूलभूत रूपले ती सबै पार्टीको विचारको कुरा गर्नुहुन्छ भने आज समाज कहाँ छ, समाजको चरित्र के हो, क्रान्तिको चरित्र के हो, अब जाने बाटो कता हो, यो कमरेड पुष्पलाल पछाडि नेपाली समाजको चरित्र बदल्यो। यो चाहिँ दलाल अर्धसामन्ती अर्धौपनिवेशिक होइन, यो पुँजीवादी हो, तर यसको मुख्य चरित्र दलाल पुँजीवादी छ। आज पुँजीवादै आइसकेको हुनाले नेपालमा जनवादी क्रान्ति सम्पन्न भइसक्यो। हामी जाने समाजवादतिर हो, तर समाजवादतिर एकैचोटि समाजवादमा गइँदैन। हामीले दलाल पुँजीवादको ठाउँमा राष्ट्रिय पुँजीवादलाई विकास गर्दै, त्यसको संरक्षण गर्दै, त्यसको नेतृत्व गर्दै श्रमजीवी वर्गले, त्यसको पार्टी कम्युनिस्ट पार्टीले समाजलाई समाजवादतिर लैजाने हो भन्ने यो निष्कर्ष यो हाम्रो पुस्ताको निष्कर्ष हो। यो बौद्धिक निष्कर्ष हाम्रो पुस्ताको निष्कर्ष हो। म आफै नेकपा एमालेको 8औं महाधिवेशनमा यो निष्कर्ष राखेको मान्छे हो। यसर्थ म मेरो पुस्ताका तर्फबाट भन्दैछु। आज यो सबैले त्यही भन्छन्, लेखेका सबैले त्यही छ। हामी विचारमा पछाडि होइनौँ। पुस्ताको कुरा गर्ने भने अहिलेको पुस्ताभन्दा यो पुस्ता कमरेड पुष्पलालले व्याख्या गरेको सामाजिक चरित्रको व्याख्या गरेर लडेको पुस्ता हो। हामीले त्यसका ठाउँमा अघि कसले भन्दै हुनुहुन्थ्यो 64 पछाडि झलकजीले हो क्यारे 64 पछाडि एउटा यस्तो परिस्थिति बनेको थियो जतिखेर अब नयाँ विचार विकसित गर्नु पर्थ्यो, त्यो विचार हाम्रो पुस्ताले बनाएको। यस अर्थमा विचारको नेतृत्व यो अहिलेको पुस्ताले गरेको छ भन्ने कहीँ भ्रम छ भने यो आजैबाट छोडिदिउँ सबैले। त्यसपछि के को नेतृत्व गर्दैछ त भने विचार छैन भने त सङ्गठनको नेतृत्व गर्दैछ, अनि विचार बिनाको सङ्गठनको नेतृत्व गर्दैछ भने त्यसले के गर्छ त्यस पछाडि? हुने त यही त हो त्यस पछाडि चाहिँ। त्यसो गर्दा हामीले योग्य दुधले नुहाएका होइनौँ, कमी हाम्रा पनि भएका छन्, तर अब कता जाने हो भन्ने कुरा त्यो पुस्ताभन्दा हामीलाई थाहा छ। हामीले निकालेका निष्कर्ष हुन्, हामीले भनेको बाटोबाट जानेछ यो चाहिँ। यसर्थ अब के गर्ने हो त, अब के गर्ने हो भनेर कुरा गर्दा नेपाल हामीले यो सिद्धान्तको विकासको कुरा गर्ने हो भने अस्ति हामीले जतिखेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भयौँ, त्यो बेला बनेको डकुमेन्टसम्म त्यहीँ रोकियो। भनेको अघि मैले भने जस्तो यो अर्धसामन्ती अर्धोपनिवेशिक होइन, यो पुँजीवादी हो, दलाल पुँजीवादी हो। हामीले यसको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन निष्कर्ष निकाल्यौँ त्यस पछाडि रोकियो, त्यही नै रोकियो। यहाँसम्म आउनका लागि लिडरसिप तयार भयो, तर यहाँभन्दा अगाडि बढ्न ऊ तयार भएन। किनभने योभन्दा अगाडि त सङ्गठनको प्रश्न आउँथ्यो, सङ्गठन कस्तो भन्ने बित्तिकै तिमी कस्तो भन्ने उठ्थ्यो, म कस्तो बन्नुपर्छ भन्ने कुरा उठ्थ्यो, त्यही भएर त्यो ढोका लाग्यो। अहिले कम्युनिस्ट पार्टीहरूमा त्यो विचार अनुसार, त्यो कार्यदिशा अनुसार सङ्गठन कस्तो बन्नुपर्छ भन्ने विषयमा छलफल भएको छैन। यसले गर्दा आज कम्युनिस्ट पार्टीहरूले सङ्गठन कस्तो भन्ने प्रश्न उठाउनुपर्छ। आजका कम्युनिस्ट पार्टीका सङ्गठनहरू आम रूपमा चुनाव प्रचार प्रसार समिति हुन् तिनीहरू, ती कम्युनिस्ट पार्टीका सङ्गठन होइन, आम रूपमा भन्दैछु मैले। आजका कम्युनिस्ट पार्टीका ती तल टोल कमिटी हो भने टोल प्रचार प्रसार समिति हो, पालिका कमिटी हो भने पालिका प्रचार प्रसार समिति हो, माथि हो भने केन्द्रीय प्रचार प्रसार समितिकै नेता हो हामी। म पनि महासचिव एक अर्थमा स्वीकार गर्छु, ती मसँग मेरो पार्टीमा ती कमजोरी छँदै छैनन् भन्न हुँदैन, पाखण्डको कुरा हुन्छ यो चाहिँ। पाखण्डी नभन्ने भने मैले भन्नुपर्छ मसँग पनि त्यो कमजोरी छन्। यो कुरा स्वीकार गरौँ। यो स्वीकार गर्ने हो भने अब हामीले तलबाट दलाल पुँजीवादको विरुद्धमा लड्न सक्ने त्यस्तो सङ्गठन कमिटीहरू बनाउनुपर्छ र त्यसको उद्देश्य त्यस्तो हुनुपर्छ। उपभोक्ता समिति बनाउने, प्रचार प्रसार गर्ने, चुनाव आयो भने सबै थोक गर्ने, आवश्यक पर्यो भनेदेखि जर्किन सर्किन खसी बोका पनि तयारी गर्ने, यस्ता कमिटीले क्रान्ति गर्छन् हाम्रो चाहिँ। त्यस अर्थमा हामीले माओ सेतुङले भने जस्तो आफ्नै आफ्नै टाउकामा आगो लगाउन तयार हुनुपर्छ र कमिटी त्यस्ता बनाउन तयार हुनुपर्छ। दलाल पुँजीवादको विरुद्ध लड्दै समाजवादतर्फ जाने। तिनले के गर्छन् म त्यसमा लामोमा जान्न। तिनले दुईटा काम गर्छन्। एउटा, आफ्नो आफ्नो ठाउँमा तिनले राष्ट्रिय पुँजीको विकास, त्यसका बाधाहरू के हुन्छन् भन्ने बारेमा छलफल गर्छन् र त्यो बाधाका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनी संवैधानिक के समस्याहरू हुन् भन्ने बारेमा तिनीहरूले छलफल गर्छन्। त्यसका आधारमा तिनीहरू नेता भएर आउँछन्, त्यसकै आधारमा तिनीहरू प्रदेश र केन्द्रसम्मका नेता हुन्छन्। अब मुलुकले खोजेको यस्तो नेता हो जो दलाल पुँजीवादका विरुद्ध लड्दै आफ्नो राष्ट्रिय उत्पादनलाई बढाउँदै विभेदहरूलाई कम गर्दै, त्यो धनी र गरिबको होस्, श्रमिक र गैर श्रमिक पुँजीपतिको होस्, महिला र पुरुषको होस्, दलित र गैर दलित, सबै यी विभेदहरू हटाउँदै राष्ट्रिय पुँजीको विकास गर्दै यस्तो सम्भवतः यो सङ्कल्पका साथ जाने हो भने के हुन्छ होला भन्दा मलाई लाग्छ 10 वर्षमा हामी कम्तीमा 10 वर्षमा यो कम्युनिस्ट आन्दोलनलाई यी एजेन्डाका आधारमा एकीकृत गर्ने हो भने, यो मैले एजेन्डाका आधारमा भन्दैछु। यसभन्दा अगाडि तिमीले आधा खाने मैले आधा खाने भनेर ठुलो एकता भएको थियो र खाएको नमिलेपछि विघटन भएको थियो, त्यस अर्थमा मैले भन्दैछु। त्यस अर्थमा यी एजेन्डा दुनियाँको सामने राखेर कम्युनिस्टहरू एक ठाउँमा हुने हो भने अब समाजवादतिर जाने हो बाटो, यो सङ्गठन यसरी हामी बनाउँछौँ।
र कार्यक्रम यो तत्कालको कार्यक्रम, हामी यो बेरोजगारी र यो कुशासन हटाउँछौँ, हामी सुशासन ल्याउँछौँ, 10 वर्षभित्रमा यो गर्छौँ भनेर जाने हो भने म फेरि पनि भन्दैछु, धेरै पटक भन्दै आएको छु, त्यसमा छलफल गर्न तयार छु। 10 वर्षमा हाम्रो कोही पनि छोरो कोही पनि छोरी बाध्यतावश विदेश जानु पर्दैन, त्यस खालको श्रममा विदेश जानु नपर्ने हामी बनाउन सकिन्छ। हामी त्यहाँ तयार हुनु पर्यो। यो 10 वर्षको कुरा हुन्छ, एकैचोटि आउँदैन भन्ने लाग्छ मलाई। त्यसपछिको 10 वर्ष, किनभने हामीले त्यो प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो अरू 10 लाख जति पुँजीपतिहरू भइसक्ने हुन्छ, त्यसले क्रान्तिलाई सुनिश्चित गर्दैन। तर त्यो प्रक्रियामा 1 करोड मान्छेहरू सङ्गठित क्षेत्रमा लाग्छन् र त्यो श्रमजीवी वर्गले क्रान्तिको ग्यारेन्टी गर्छ, ग्यारेन्टी बसिराखेका हुन्छ। त्यसपछि त्यो 10 वर्ष पछिको 10 वर्ष हामी त्यतिखेरको विभेदहरू, अझ बाँकी रहेका विभेदहरू, असमानताहरूलाई हटाउँदै जान्छौँ र सम्भवतः 20 वर्ष 25 वर्ष पछाडि हामी एउटा सामान्यतया भन्न सकिने समाजवादको एक खालको आधार तयार गरेर हामी जान्छौँ। मैले त्यो देख्दिनँ होला, मेरो जिन्दगीमा मैले त्यो नदेख्न सक्छु। ओलीजीले अस्ति गडबडी नगरेको भए मैले पनि देख्थेँ त्यो चाहिँ। उहाँले धेरै ठुलो अपराध गर्नुभएको छ, यो संसद विघटन गर्नुभयो, यहाँ कसलाई के दिनुभयो के दिनु भएन भन्ने कुरा होइन। उहाँले यो अवसर मुलुकको समाजवादी सङ्क्रमणको ठुलो 10 वर्षीय अवसर उहाँले खाइदिनु भएको छ। यसको हिसाब किताब पछि अरू कुरामा गरौँला। हामी जाने सम्भवतः बाटो यो बाटो भएर हामी जानेछौँ। यसर्थ यी आजका जडताबाट हामी मुक्त हुन पर्यो। जडता कस्ता छन् भन्दा सरकारमा जाने भयो भने, सरकारमा जाने हुँदा कमरेड हामी स्वर्ग पनि सँगै जाने हो, नर्क पनि सँगै जाने हो भनेर कसम खान्छ। जब सत्ता मिलेन भने त हत्यारो, त डाकु, त यस्तो लुटेरो, दलाल पुँजीवादको, त यो कुनै कुनै त्यो यो पुष्पलालले जुन सुरु गर्नुभएको कम्युनिस्ट आन्दोलनको, मार्क्सको आन्दोलनको सभ्यता हो, यो संस्कृति हो, त्यो उचाइ हो होइन। अब यहाँ दुईटा कुरा उठ्यो, हाम्रो झलकजीले पनि उठाउनु भएको छ। यो नेकपा एमालेको धार स्कुलिङ वा माओवादीको स्कुलिङ, यसको एकता मूलभूत एकता हो आज। त्यो यस्तो खालको यो सत्ताका लागि जे पनि गर्ने यो व्याख्याले हामी अगाडि जाँदैनौँ। यसका लागि स्पष्ट एउटा समझदारी, इतिहासको पनि एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यसमा मेरो प्रस्ताव के छ भने हामीले यसरी त्यसमा छलफल गरौँ। मेरो प्रस्ताव के छ भने इतिहासमा नयाँ जनवादले पुष्पलालदेखि सुरु गरेर नयाँ जनवादले जे गर्यो, नेपालमा ती भोका नाङ्गाहरूका पनि दिन आउँछन् भनेर उसले त्यो नेपालमा वर्ग सङ्घर्षको कुरा ल्यायो, वर्ग चेतनाको कुरा ल्यायो, त्यो दलित उत्पीडितहरूलाई पनि उठ्ने एउटा बाटो दियो, त्यसले जगायो, डाँडा काँडा बिउजायो। त्यसैमा रहेर यसले राष्ट्रियताको आन्दोलन गर्यो, यसले जीविकाको आन्दोलन गर्यो र लोकतन्त्रको पनि आन्दोलन गर्यो। यो इतिहासको एउटा वैभव थियो। जनताको बहुदलीय जनवाद एउटा असाध्य प्रतिकूल परिस्थितिमा, अन्तर्राष्ट्रिय परिस्थितिमा त्यसले हामीलाई जोगाउनका लागि र हामीलाई प्रचलित लोकतान्त्रिक मूल्य मान्यताहरूसँग परिचित गराउनका लागि यसरी कम्युनिस्ट पार्टीको नाममा एउटा व्यापक ठुलो राष्ट्रिय सङ्गठन बनाउन र त्यो राष्ट्रिय सङ्गठन कम्युनिस्ट पार्टीको त्यो सङ्गठन त्यो अब त्यो कहिल्यै नभत्किने खालको, त्यो अरू कुनै प्रतिक्रियावादी आएर कम्युनिस्ट सक्छु भनेर नसकिने खालको त्यो आधार तयार गर्नका लागि जनताको बहुदलीय जनवादले योगदान गर्यो। जनयुद्धले हाम्रो मुलुकका विविधताहरूलाई सतहमा ल्याइदियो। त्यो जात, लिङ्ग, वर्ण, क्षेत्र, यी तमाम क्षेत्रमा रहेका उत्पीडितहरूको आवाजलाई यसले हर्लकै मास्तिर ल्याइदियो। सामन्तवादका ती अवशेषहरू तिनीहरूलाई पनि उसले सडकमा ल्याइदियो। र सर्वथा ठुलो कुरा त के गर्यो भने कम्युनिस्ट आन्दोलनमा हामीले पार्टीका मिटिङहरूमा बेला बेलामा गरिने लेखिने हाम्रा दस्तावेजहरूबाट गणतन्त्रको नारालाई सडकमा उतारिदियो।
र यसरी हामीले जनवादी क्रान्ति पुरा गर्यौँ। हाम्रो जनवादी क्रान्तिमा यसरी जनताको के अरे नयाँ जनवाद, बहुदलीय जनवाद, जनयुद्धको योगदान छ। तर यो इतिहासको कुरा भइसक्यो, अब जाने हामी समाजवादतिर हो भन्ने कुरामा बौद्धिक रूपले, तार्किक रूपले, ऐतिहासिक रूपले असहमति कसैले गर्छ राख्छ भन्ने मलाई लाग्दैन। यदि यो प्रस्तावना तयार हुने हो भने, यसमा हामी एक ठाउँमा उभिने हो भने यो नेकपा एमालेको स्कुलिङ र यो नेकपा माओवादी केन्द्रको स्कुलिङ एक ठाउँमा उभिने एउटा बाटो बन्छ। यो नक्कली बाटो होइन, यो इतिहासलाई बोकेर अगाडि जाने एउटा सक्कली बाटो हो। किनभने यदि जनताको बहुदलीय जनवादले अब अगाडिको बाटो छेक्छ भने त्यो जनताको बहुदलीय जनवाद प्रगतिशील हुन सक्दैन। जनयुद्धका स्मरणले वा माओवादको नामले अब अगाडिको समाजवाद बनाउन बाटो छेक्छन् भने त्यसको क्रान्तिकारी चरित्र हुँदैन। यो कुरामा हामी तयार हुनुपर्छ। यदि यो कुरामा तयार हुन्छौँ भनेदेखि हामीले फुटिराख्नु पर्ने कारण आउँदैन। यसरी हामीले इतिहासलाई एक ठाउँमा ल्याउँछौँ, आजको सङ्गठन बनाउँछौँ र 10 वर्ष, 20 वर्ष र 30 वर्षको योजना बनाएर जान्छौँ भने हामी जति छौँ अहिले, कति छौँ सदस्य गनेर ल्याउने हो भने 15 लाख भन्दा 20 लाख भन्दा हामीले सदस्यता, त्यसमा 5 लाख मान्छे तयार हुन्छन् भने यो अरू भोटर जम्मा गरेका छौँ र 5 लाख मान्छे कम्युनिस्ट छन् भन्ने हो भनेदेखि पनि 2 महिनाभित्र त 3 करोड मान्छे कहाँ पुग्न सकिँदो रहेछ। 12 दिनमा हामी घरधुरीमा पुग्न सक्छौँ। 5 लाख मान्छे साँच्चै लाग्ने हो भने कति 60 लाख जति घरधुरी छन् त्यहाँ बताउन सक्छ। 12 दिनमा, हरेक 12 दिनमा एउटा कम्युनिस्ट पार्टीको मान्छे अर्को घर पुग्न सक्छ, अझ त्योभन्दा छिटो, आधा छिटो गर्न सक्छ, किनभने ती सबै कम्युनिस्ट पार्टीलाई काम लाग्ने मान्छे हुने छैनन्। आधा मान्छे कहाँ जाने भने पनि हुनेछ। यसरी जाने हो भने हामीले बनाउन सक्छौँ। र यस्तो लडाइँमा त्यो फेसबुक स्ट्याटस लेख्ने साथी कमरेडहरू, तपाईँहरूको चुनौतीलाई मेरो पुस्ताले स्वीकार गर्छ। हामी के कसम खान्छौँ र मेरो पुस्ताका तर्फबाट म तपाईँहरूसँग कसम खान्छु, तपाईँहरूसँग अराजनीतिक रूपले तपाईँहरूसँग पेश हुने, आफ्ना फाइदाका लागि तपाईँहरूलाई प्रयोग गर्ने, गुट बनाउने, तपाईँहरूको खुट्टा तानातान गर्ने हामी गर्दैनौँ, म गर्दिनँ। यस अर्थमा एउटा सम्भावना धेरै राम्रो के छ भने साथीहरूले यत्तिको कुरा गर्न थालेका छन्। आज मुलुक जसरी अराजनीतिक हुँदै गएको छ र कहीँ कोही सङ्गठित छैन, यस्तो अवस्थामा एउटा सङ्गठित शक्ति सुरु हुन्छ भने त्यसले दिन 2 गुणा रात चौगुना धेरै ठुलो प्रभाव पार्न सक्छ। यस अर्थमा यति मात्रै यो सुनेका मात्रै मान्छेहरूले छलफल सुरु गर्ने हो भनेदेखि पनि धेरै ठुलो कुरा हुन्छ। यस अर्थमा यो बहस म भविष्य छ भने यो बहस देशभरि बहस, झुपडीहरूमा बहस, चोक चोकमा बहस, स्कुलहरूमा बहस, आफ्ना कार्यस्थलहरूमा बहस, पार्टी कमिटीहरूमा बहस सुरु गर्नु नै क्रान्तिको ग्यारेन्टी हो भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। उहाँहरूका कुरा सुनेपछि म अलि उत्साहित भएको छु। मैले सोच्दै गरेका कुरा उहाँहरूसँग मिल्दै गएका छन्। खास गरी ध्रुवीकरण, क्रान्तिकारी ध्रुवीकरणको कुरा गर्नुभयो हाम्रो विप्लव कमरेडले। म पनि मनमा यही कुरा सोच्दै थिएँ। अहिले यो जमानामा अब आएर धेरै पटक हन्ड्रेड ठक्कर खाएर मिल्छ नेता पार्टी मिल्छन्, नेताका स्वार्थमा मिल्छन्, नेताका बाध्यतामा मिल्छन् अनि तिनका भागबन्डामा फुट्छन्। यो एकता र विभाजनको यो जुन हामीले भोग्यौँ आजसम्म, सार यही हो। यसभन्दा बाहेक एकताको प्रक्रिया के हुन्छ भन्दा त्यो ध्रुवीकरणै हुन्छ। त्यो बहसबाट हुन्छ, त्यो छलफलबाट हुन्छ, त्यो एजेन्डामा आधारित हुन्छ। त्यस अर्थमा मैले त्यसलाई सडकबाट हुन्छ, नाराबाट हुन्छ, जुलुसबाट हुन्छ भन्ने गरेको छु। यस अर्थमा यो राम्रो कुरा हो, सुरुवात हो भन्छु मैले चाहिँ। यति राम्रो सुरुवात कमसेकम हामी तीनवटै पार्टीका मान्छे हौँ। म मेरा पार्टीका प्रति प्रतिबद्ध छु, हाम्रा पार्टीका प्रतिबद्धताहरू छँदैछन्, तर पार्टीप्रति प्रतिबद्ध हुनु र जतिखेर कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्ध हुनु टक्राउँछन् त्यतिखेर हरेक व्यक्ति त्यो आन्दोलनका प्रति इमान्दार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसले गर्दा आगामी दिन मैले यति मात्रै भन्छु कि मैले सोचे भन्दा उज्जवल छ। धन्यवाद।
तपाईहरुले पार्टी फुटाएर छुट्टै पार्टी बनाउने सम्भावना छ कि छैन?
पार्टी फुटाउने कुरै हरायो। अब हामी मुलुकमा एउटा क्रान्तिकारी ध्रुवीकरण गर्छौँ, जो जहाँ छ त्यहाँबाट लाग्छ। त्यो चाहिँ जसरी भनेका छौँ पब्लिकली कि यो मुद्दाको कमरेड माधव कुमार नेपालमाथि मुद्दाको उठान जसरी भएको छ, अख्तियार जसरी गठन भएको छ, एउटा सानो कुरा भनिदिउँ मैले, अख्तियार अध्यादेशका आधारमा भयो र त्यो पार्टीभित्रै विरोध भएपछि त्यो फिर्ता लिन्छु भनेर पार्टीको स्ट्यान्डिङ कमिटीमा उहाँले कबुल गर्नुभएको छ। त्यो यतिखेरको स्ट्यान्डिङ कमिटीको सदस्य कमरेड जनार्दन यहीँ हुनुहुन्छ। त्यो एउटा लामो सन्दर्भ हेर्दाखेरि चाहिँ र यस्ता मुद्दाहरू अरूलाई नलागेको हेर्दाखेरि हामीले यसलाई रिटालिएसन हो, बदला हो, प्रतिशोध हो भनेर हामीले राजनीतिक रूपमा यो कुरा निष्कर्ष निकालेका हौँ। दोस्रो कुरा जहाँसम्म मुद्दाको कुरा छ, मुद्दाको कानुनी पक्षको कुरा छ, त्यसमा पार्टी कुनै पनि हिसाबले प्रवेश गर्दैन। त्यो उहाँको निजी मुद्दा हो र उहाँले लड्नुहुन्छ। म के अपेक्षा गर्छु भने कमरेड माधव कुमार नेपालले भ्रष्टाचार गर्नुभएको छैन र अदालतबाट उहाँ निष्कलङ्क निक्लनुहुन्छ। म यो सोध्छु, यो पब्लिक स्ट्यान्ड हो। यसमा कमी छन् भने म अझै यसलाई सुधार्न तयार छु, पब्लिकमा जान तयार छु। धन्यवाद।
मैले आफूलाई अन्जानमा यो आन्दोलनमा समाहित गर्दै गर्दा र युवा अवस्थामा वर्ग र समाजका लागि कफन बाँधेर हजारौँ योद्धाहरूको बीचमा लडाईँको मोर्चामा अगाडि बढ्दै गर्दा म आफूलाई अत्यन्त खुसी र उत्साहित पाउँथेँ र गर्वका साथ मैले आफ्नो ड्युटी पुरा गर्थेँ। आज पुँजीवादी जनवादी क्रान्तिले एउटा चरण पार गरिसकेपछि र बटुवा चौबाटोमा हराएको बटुवा जस्तो यता जाउँ कि उता जाउँ भनेर अल्मल्लिरहेको कम्युनिस्ट आन्दोलनको एउटा सदस्यको नाताले मैले आफैप्रति एउटा प्रश्न आफैलाई गरिराखेको छु, किन हामी चौबाटोमा अल्मलिएका छौँ? यो भौतारिँदै गरेको अवस्थाबाट कसरी मुक्ति मिल्न सक्छ? कुन दिशा समात्ने हो र अगाडि बढ्ने हो भन्ने परिस्थिति अहिले हाम्रो अगाडि छ। र शहीदहरूले गरेको बलिदानी र घाइते योद्धाहरूको त्याग, उत्पीडित वर्ग समुदाय जातिले हामीप्रति गरेको विश्वास र त्यसका आधारमा आफैलाई निहालेर हेर्दा हामीले कति घोकाएका, कति आफै जानेका आश्वासनहरू बाँड्दै आन्दोलनलाई अगाडि बढाइरहेको त्यो क्षणलाई सम्झँदै यति बेला आफै साँच्चीकै आन्दोलनको जीवनको कटघरामा उभिएको मैले महसुस गरिरहेको छु। यो कटघराबाट आन्दोलनलाई, इतिहासलाई, इतिहासका यक्ष प्रश्नहरूलाई जवाब दिन हामी सक्छौँ कि सक्दैनौँ? आज प्रश्न हामीतिर सोचिएका छन्। हामीतिर सोचिएका प्रश्नहरूको सही उत्तर दिन सक्ने आँट हामीले गर्छौँ कि गर्दैनौँ? हुन त हामी वर्तमान नेतृत्वका सहयात्री सहयोद्धाहरू पनि हौँ, उहाँहरूभन्दा थोरै मात्रै पछि जन्मेका होला, तैपनि दोस्रो पुस्ता भन्ने गरिएको छ। हाम्रो जिम्मेवारी आज इतिहासले गरेका प्रश्नको उत्तर दिन तयार हुने कि नहुने भन्ने प्रश्न धेरै महत्त्वपूर्ण र चुनौतीपूर्ण छ। प्रश्नको उत्तर नदिउँ, नेपाली जनताको आशा र विश्वास कम्युनिस्ट आन्दोलनप्रति हराउँदै जाने खतरा बढिरहेको छ। दिउँ उत्तर कतिपयलाई मन पर्दैन, तर व्यक्ति विषयलाई मन पर्ने नपर्ने कुरा होइन। इतिहासप्रति बेमानी गर्न पाइँदैन, उत्तर दिनै पर्छ भन्ने मैले बुझेको छु। यो विश्वासको कुरा हो, यो वर्गप्रतिको प्रतिबद्धताको कुरा हो, यो आफ्नो जीवनलाई आन्दोलनमा बाँकी जीवनलाई समर्पित गर्ने सङ्कल्पको कुरा हो। सायद त्यही सङ्कल्प नै उत्तर हो भन्ने मलाई लागिरहेको छ। यद्यपि कतिपय विषयहरू होलान्, म केही अनुभूति कुराहरू गर्नेछु। समयले यहाँ धेरै साथ नदेला, समयको दायरा तोकिएको पनि छ, र पनि फेरि म संक्षिप्तमा केही कुराहरू प्रारम्भमा कहाँबाट गर्न चाहन्छु भने कमरेड पुष्पलालले पार्टी स्थापना गरेर उहाँ अगाडि बढ्दै गर्दा झेल्नुभएका समस्याहरू, सङ्कटहरू, हेपाइहरूलाई पार गर्दै उहाँले कम्युनिस्ट आन्दोलनको पहिलो पुनर्गठन 2025 सालको 25 सालमा गर्नुभयो। नयाँ जनवादी क्रान्तिको कार्यदिशा मार्फत सामन्तवादका विरुद्ध लड्ने कुरालाई सँगै पञ्चायतका विरुद्ध लड्नका लागि काङ्ग्रेससँगको संयुक्त मोर्चाको कुरा, कम्युनिस्ट मेनिफेस्टोको नेपालीमा अनुवाद गरेर प्रचार लगायतका महत्त्वपूर्ण रणनैतिक कार्यहरू उहाँले गर्नुभएको थियो। सम्भवतः पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुने चरणसम्म उहाँको मार्गदर्शनमा कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ आजको दिनसम्म भन्नुपर्दछ। यो कम्युनिस्ट आन्दोलनलाई दोस्रो पुनर्गठनको रूपमा हामीले 46-47 को समयलाई भन्ने गरेका छौँ, हेर्ने गरेका छौँ। त्यहाँ दुईटा धाराहरू पुनर्सङ्गठित भएका छन्। बहुदलीय जनवादको धारा मदन भण्डारीको नेतृत्वमा संसदीय सङ्घर्षको बाटोबाट अगाडि जाने गरी बनेको माले मार्क्सवादीको एमाले धारा र सशस्त्र विद्रोहको बाटोबाट, क्रान्तिको बाटोबाट अगाडि जानुपर्छ भन्ने मसाल नेकपा चौथो महाधिवेशन, सर्वहारा श्रमिक सङ्गठन लगायतका पार्टी सङ्गठनहरूलाई कताबद्ध गर्दै कमरेड प्रचण्डकोमा नेतृत्वमा अगाडि बढेको क्रान्तिकारी धारा र पुष्पलालले भनेको एउटा पुष्पलालले नै तय गरेको कार्यदिशाका आधारमा जनयुद्धको बाटोबाट अगाडि बढ्ने सङ्कल्प गरेर अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामी अगाडि बढ्यौँ। 10 वर्षे जनयुद्ध, जसले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई उत्साहित, सङ्गठित, सचेत र आफ्नो अधिकारको लागि लड्न योग्य बनायो, सक्षम बनायो। सामन्तवादका जरा काट्दै त्यसलाई गाउँबाट लखेट्दै अगाडि जाने क्रममा संसदवादी दलहरूलाई समेत राजतन्त्रका विरुद्ध ल्याउने एउटा मार्ग देखायो र त्यसको बलमा जनयुद्धको जगमा जनआन्दोलनबाट राजतन्त्रको अन्त्य भयो। संविधान सभा मार्फत हामीले नयाँ संविधान बनायौँ। संविधानमा हामीले धेरै कुरा लेख्यौँ, धेरै जनताका अधिकारहरू लेखेका छौँ। सैद्धान्तिक रूपले वास्तवमा जनवादी क्रान्तिका अथवा पुँजीवादी जनवादी क्रान्तिका मा जनताले पाउनुपर्ने सबै अधिकारहरू त्यसमा उल्लेख छन्। ती मौलिक अधिकारको रूपमा संविधानका 31वटा धाराहरूमा हामीले उल्लेख गरेका छौँ। राज्यको पुनर्संरचना आंशिक रूपमा हामीले गरेका छौँ।
सङ्घीय प्रणालीको कुरा हामीले अगाडि बढाएका छौँ, समानुपातिक समावेशी प्रणालीलाई स्थापित गरेका छौँ। तमाम विषयहरू गरेर अगाडि बढ्दै गर्दा आज यहाँसम्म आइपुग्दा सायद तलमाथि पर्ला कि सङ्ख्या 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। 9 पटक, 9 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहँदा आज देशको गरिबीको अवस्था, बहुआयामिक गरिबीको जो अवस्था छ, आज उत्पीडित जाति दलितहरूमाथिको अत्याचार जो भइराखेको छ, आज महिला हिंसाको अवस्था जे भइराखेको छ, आज विभिन्न जाति जनजातिहरूका आफ्ना पहिचानका मुद्दाहरू जसरी हराइरहेका छन्, आज लाखौँ लाख हाम्रा सयोद्धाहरू, युवाहरू, भाइ छोराहरू आज विदेशमा गएर विदेशको भूमिमा श्रम पसिना बगाइरहेका छन्। आज हाम्रा देशको जमिन बाँझो छ, खण्डहर बन्दैछ। यो अवस्थामा आज हामी छौँ। यही आज इतिहासको सबैभन्दा कटु प्रश्न हो, आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। 9-9 पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, यो नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि सुशासन सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न हो। यो प्रश्नको उत्तर आजका कम्युनिस्ट पार्टीहरूले दिनुपर्दछ। आजको यो प्रश्न दिनका लागि कम्युनिस्ट पार्टीहरू हामी पार्टीमा आबद्ध छौँ र हामी आफ्ना पार्टीभित्रका हाम्रा पार्टीका आचरणहरूलाई, हाम्रा व्यवहारहरूलाई, हाम्रा तरिकाहरूलाई हामीले फेर्न सक्छौँ कि सक्दैनौँ भन्ने मुख्य कुरा हो। हामीले फेर्न सक्दा यसको उत्तर आउनेछ, फेर्न नसक्दा यथास्थितिको आज गोलचक्करमा कम्युनिस्ट आन्दोलन जहाँ हराउँदैछ त्यही विघटन भएर समाप्त हुनेछ। यसलाई विघटन हुन दिने कि यसलाई नयाँ जनताको नयाँ विकल्पको रूपमा, जनताको नयाँ मार्गदर्शनको रूपमा, जनताको नयाँ विश्वासको रूपमा अगाडि लैजाने भन्ने प्रश्न खडा भएको छ। यही वरिपरिको बहस सायद यो स्कुल अफ मार्क्सिजमले गर्न खोजेको हो र हामीलाई बोलाएर यहाँ कटघरामा उभ्याइराखेको छ। अघि सुवेदी कामरेले पनि केही प्रश्नहरू गर्नुभएको छ। त यो अवस्थामा हामीले संविधानमा लेखिएका कुराहरू, संविधानले के भनेको छ भन्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, तर राज्यका ऐन कानुन नियमहरू सो अनुरूप छैन, सो अनुरूप हामीले बनाएका छैनौँ। हामी संसदमा छौँ, हामी सरकारमा छौँ, हामीले त्यो बनाएका छैनौँ। तिनले यहाँको जनताको जीवनलाई बदल्नेतिर होइन, श्रमिकहरूको जीवन बदल्नेतिर होइन, ती ऐन कानुनहरू यहाँका दलाल पुँजीपति वर्गको पक्ष पोषण गर्ने, उनीहरूको लुट र वर्ग लुटलाई टेवा पुर्याउने खालका त्यस्ता फन्डामेन्टल्सहरू तयार भएका छन्। समाजवादको कुराको संवैधानिक स्वीकारोक्तिलाई आज कार्यान्वयन गर्न सक्ने हैसियतमा कम्युनिस्ट पार्टीहरू देखिएन, सम्भव भएन। त्यो के हो तपाईँहरूको गल्ती भन्नुभएको छ? यही गल्ती हो सुवेदी कमरेड, यही हो सबैभन्दा ठुलो अहिलेको समस्या भनेको यही हो। र यसलाई कसरी सुधार गर्ने? राज्य पुनर्संरचनाको कुरा हामीले गरेका थियौँ। राज्य पुनर्संरचनाको कुरा अगाडि बढ्दै गर्दा त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नतिर हामी लागेनौँ। हामी हतारमा सत्ताको कुर्सी प्राप्त गर्नतिर लाग्यौँ। सत्ताको कुर्सी प्राप्त गर्नका लागि राज्य पुनर्संरचनाको एजेन्डालाई हामीले थाकी राखिदियौँ, जसले गर्दा नयाँ संविधानको कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने राज्य संयन्त्र संरचना संस्थाहरू पुरानै माइन्डसेटमा रहे।
त्यो पुरानै माइन्डसेटको संस्थाहरू र संरचनाहरूले नयाँ संविधानको कार्यान्वयन, जनताको अधिकारको कार्यान्वयन गर्नेमा उनीहरू किमार्थ तयार छैन, उनको माइन्डसेट त्यस्तो छैन। र बरु राजनीतिक नेतृत्व उनीहरूका कारिन्दा जस्ता भएर अगाडि बढ्ने परिस्थिति आयो र पुरानै राज्य संयन्त्रले राजनीतिक नेतृत्वलाई पनि परिचालन गर्यो। आज व्यक्तिगत हित स्वार्थमा पार्टनरसिप गरेर एकले अर्कालाई के अरे प्रशंसा गर्ने, एकले अर्कालाई रक्षा गर्ने खालको अवस्था सिर्जना भयो। यो दुर्भाग्यपूर्ण स्थिति हो। हामीले राज्य पुनर्संरचनाको एजेन्डालाई छोडेर जसरी हामी संविधान बनायौँ, त्यसले उत्पन्न गरेको एउटा ठुलो समस्या आज हामीले भोगिराखेका छौँ। त्यसै गरी हाम्रा पार्टीहरू आन्दोलनहरूमा हामीले शान्ति प्रक्रियामा आएपछि हामीले जनतालाई बाँडेका आश्वासन अथवा हामीले संविधानमा ल्याएका हाम्रा मौलिक अधिकार अथवा एजेन्डाहरू भनौँ, ती एजेन्डाहरूको बारेमा पार्टीमा छलफल र बहस हुनुपर्थ्यो। यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी त्यसलाई समृद्ध गर्ने, आज विदेशमा रहेका लाखौँ लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो, तिनलाई हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, त्यसलाई परिचालन गरी, त्यसको दोहन गरी, सकारात्मक दोहन गरी त्यसबाट लाखौँ लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर पार्टीमा यी एजेन्डा बन्नुपर्छ। पार्टीमा यी एजेन्डा बनेर घन्टौँ धेरै दिनसम्म बहस हुनुपर्थ्यो, तर हामीले त्यो गर्ने कष्ट कहिले गर्यौँ? हामीले बहस त गऱ्यौँ, हामीले 4 महिना पनि बहस गऱ्यौँ, तर बहस केमा गऱ्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन के नियुक्ति गर्ने भन्ने कुरामा हाम्रा बहसहरू भए। हाम्रा बहस गठबन्धन आफ्नो नेतृत्वमा कसरी ल्याउने, ल्याइसकेपछि कसरी टिकाइराख्ने र कसरी राज्यको दोहन गर्ने, सबैभन्दा ठुलो अहिलेको समस्या भनेको यही हो। र यसलाई कसरी सुधार गर्ने, राज्य पुनर्संरचनाको कुरा हामीले गरेका थियौँ। राज्य पुनर्संरचनाको कुरा अगाडि बढ्दै गर्दा त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नतिर हामी लागेनौँ। हामी हतारमा सत्ताको कुर्सी प्राप्त गर्नतिर लाग्यौँ। सत्ताको कुर्सी प्राप्त गर्नका लागि राज्य पुनर्संरचनाको एजेन्डालाई हामीले थाकी राखिदियौँ, जसले गर्दा नयाँ संविधानको कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने राज्य संयन्त्र संरचना संस्थाहरू पुरानै माइन्डसेटमा रहे। त्यो पुरानै माइन्डसेटको संस्थाहरू र संरचनाहरूले नयाँ संविधानको कार्यान्वयन, जनताको अधिकारको कार्यान्वयन गर्नेमा उनीहरू किमार्थ तयार छैन, उनको माइन्डसेट त्यस्तो छैन। र बरु राजनीतिक नेतृत्व उनीहरूका कारिन्दा जस्ता भएर अगाडि बढ्ने परिस्थिति आयो र पुरानै राज्य संयन्त्रले राजनीतिक नेतृत्वलाई पनि परिचालन गर्यो। आज व्यक्तिगत हित स्वार्थमा पार्टनरसिप गरेर एकले अर्कालाई के अरे प्रशंसा गर्ने, एकले अर्कालाई रक्षा गर्ने खालको अवस्था सिर्जना भयो। यो दुर्भाग्यपूर्ण स्थिति हो। हामीले राज्य पुनर्संरचनाको एजेन्डालाई छोडेर जसरी हामी संविधान बनायौँ, त्यसले उत्पन्न गरेको एउटा ठुलो समस्या आज हामीले भोगिराखेका छौँ। त्यसै गरी हाम्रा पार्टीहरू आन्दोलनहरूमा हामीले शान्ति प्रक्रियामा आएपछि हामीले जनतालाई बाँडेका आश्वासन अथवा हामीले संविधानमा ल्याएका हाम्रा मौलिक अधिकार अथवा एजेन्डाहरू भनौँ, ती एजेन्डाहरूको बारेमा पार्टीमा छलफल र बहस हुनुपर्थ्यो। यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी त्यसलाई समृद्ध गर्ने, आज विदेशमा रहेका लाखौँ लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो, तिनलाई हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, त्यसलाई परिचालन गरी, त्यसको दोहन गरी, सकारात्मक दोहन गरी त्यसबाट लाखौँ लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर पार्टीमा यी एजेन्डा बन्नुपर्छ। पार्टीमा यी एजेन्डा बनेर घन्टौँ धेरै दिनसम्म बहस हुनुपर्थ्यो, तर हामीले त्यो गर्ने कष्ट कहिले गरेनौँ। हामीले बहस त गऱ्यौँ, हामीले 4 महिना पनि बहस गऱ्यौँ, तर बहस केमा गऱ्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन के नियुक्ति गर्ने भन्ने कुरामा हाम्रा बहसहरू भए। हाम्रा बहस गठबन्धन आफ्नो नेतृत्वमा कसरी ल्याउने, ल्याइसकेपछि कसरी टिकाइराख्ने र कसरी राज्यको दोहन गर्ने, कसरी बिना लगानी अरबपति बन्ने भन्ने खालका चरित्रहरू देखा परे। यो वास्तविकता हो। यो बहसबाट पार्टीमा पार्टीको सिङ्गो शक्तिलाई यो परिवर्तनको वाहक बनाएर अगाडि लग्ने कुरामा बाधा पर्यो, अड्चन आयो र बिस्तारै पार्टीमा नेतृत्वको वरिपरि गोलबन्द हुने र नेतृत्वको जय जयकार गर्ने, दलाली गर्ने र नतमस्तकता प्रस्तुत गर्ने एउटा प्रवृत्तिको विकास भयो। स्वाभाविक रूपले नेतृत्वमा पनि जसले नजिकबाट प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। त्यो प्रवृत्तिले आज कम्युनिस्ट स्वत्व हराएको छ। कम्युनिस्ट पार्टीभित्र आलोचनाको महत्त्व छ, आलोचना महत्त्वपूर्ण सहयोग हो, प्रश्नहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ। यो खालको मनोवृत्ति विकास हुँदा पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्डहरू जस्ता बन्न थाले। यो अवस्था आजको अवस्था हो। त्यसमा मेरो ठाउँमा मेरा गल्ती गल्ती छन्, त्यसको प्रतिशत मैले पनि लिनुपर्छ। कसै व्यक्ति विषयलाई मैले दोष लाउँदै छैन, कुनै एउटा व्यक्तिको कुरा होइन। यो प्रणालीमा यो खालको परिस्थिति पैदा भइसकेपछि यो प्रणालीलाई बदल्ने कसरी भन्ने बहस आजको आवश्यकता हो। यो प्रणालीलाई बदल्नु संसदको बहसको कुरा म गर्न चाहन्छु। संसद जनतालाई स्कुलिङ गर्ने एउटा थलो हो, विश्वविद्यालय हो, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सन्देश दिने थलो हो संसद भनेको। तर संसदमा हामीले गरेका दुईटा मात्रै बहस छन्, अहिलेसम्म दुईटा मात्रै बहस छन्। देशको अर्थतन्त्रको बारे 15 दिन लगातार हामीले कहिल्यै बहस गरेनौँ। देशको बेरोजगारी अन्त गर्ने हामीले कहिल्यै बहस गरेनौँ। देशमा दलितहरूले अहिले खेपेको उत्पीडन अत्याचारको बारे अन्त गर्ने बारे, यो जात प्रथाको अन्त गर्ने बारे हामीले कहिल्यै पनि छलफल गरेनौँ। महिला हिंसाहरू दिनदिनै बढ्दै गएको बारेमा हाम्रो कहिल्यै लामो बहस भएन। कुनै घटनाक्रम इस्यु उठायौँ होला, बहस भएन। बहस केमा गऱ्यौँ? केमा गऱ्यौँ भने मेरो गठबन्धन बलियो छ, मेरो सरकार बलियो छ, तेरो सरकार ढाल्छु, मेरो सरकार ढाल्न दिन्न, यही दोहोरीमा हामीले समय खर्च गरेका छौँ। दोस्रो कुरा छ, दोस्रो एजेन्डा के छ भने मेरो निर्वाचन क्षेत्रमा बजेट किन छैन, तेरोमा किन छ, म च्यात्छु भनेर च्यात्ने। अनि यो संस्कारले, यो स्कुलिङले जनतालाई फ्रस्ट्रेसन बाहेक के हुन्छ, अर्को के कुरा हुन्छ भन्दा जनताको प्रतिनिधि बनेर हामी गएका त्यहाँ त्यसको सही सदुपयोग भएको छैन। त्यसको नेतृत्व प्रणाली नै त्यस्तो छ, त्यसको त्यहाँको व्हिप प्रणाली नै त्यस्तो छ, त्यसले आफ्ना विचारहरूलाई स्वतन्त्र रूपले राख्न पनि त्यहाँ वर्जित गर्छ कतिपय अवस्था। यो बहस अर्कोतिर पार्टी र संसदमा राष्ट्रका एजेन्डाहरूमा बहस नहुँदै गर्दा त्यसमा देशका आवश्यकताहरूको बारे बहस नहुँदै गर्दा परिणाम आएन भनेर हामीले कसलाई प्रश्न गर्ने? परिणाम आउने त कुरै भएन। त्यस कारणले आज यो आजको संसदीय व्यवस्थाले दलाल पुँजीपति वर्गको वित्तीय पुँजीवादलाई एउटा मलजल गर्ने ठाउँमा लगेर त्यसको पक्षमा काम गरिरहेको छ। भ्रष्टाचारको कुरा गर्दा भ्रष्टाचार मेरो आफ्नो अनुभवमा के छ भने यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घट्छ। 60% राम्रो निगरानी गर्ने हो भने, त्यो संयन्त्रको राम्रो निगरानी गर्ने संयन्त्र बनाउने हो भने 20% त्यसै घट्छ, 80% भयो। बाँकी 20% जनताको चेतनासहित, जनताको शक्तिसहित मात्र त्यसलाई घटाउन सकिन्छ। तर आज भ्रष्टाचार दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ र खुलियाम भ्रष्टाचार भइरहेको छ। यो भ्रष्टाचार भइरहेको छ सबैले भन्छ। मैले पार्टीमा भने हाम्रो सम्पत्ति छानबिन गरौँ, पहिला पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने देखियोस्, अरूले गरेको भने देखियोस्। पहिले जनतामा पारदर्शिता, पहिले सुशासन हामीले भित्रबाट सुरु गर्नुपर्छ। नारा सुशासन दिने मनमोहन बाहेक, मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर छ, असुली धन्दा भएकै छ। यो म आरोप होइन, त्यो आरोप होइन। हामीले त्यहाँ निगरानी गर्ने ठाउँ निगरानी गरेका छैनौँ, हामीले हस्तक्षेप गर्ने ठाउँ हस्तक्षेप गरेका छैनौँ, बरु सेटिङ गर्दै जाने प्रक्रिया अगाडि बढेको छ। घटाउने एउटा अभियानमा जानुपर्छ भनेर हामीले यसलाई व्यवस्थित बहसमा लैजानुपर्ने आवश्यकता छ। त्यसो गरिएन भने हुँदैन। अब आज का मुख्य समस्याहरूको रूपमा एकाधिकार पुँजीवादले उत्पादन, पुनरुत्पादन र पुनर्लगानी पुँजीको विकासको एउटा एकाधिकार पुँजीवादको उत्पादन, पुनरुत्पादन र पुनर्लगानी मार्फत पुँजीको विकासको भोगमा अल्पाधिकार बजार संयन्त्र मार्फत समग्र आम्दानीको स्रोत र साधनको ज्यादै सीमित वर्गमा केन्द्रीकृत गरी गरिब र धनीको एउटा खाडललाई विस्तार गरेको छ। अब राजनीतिक नेतृत्वले पुँजीपतिको साधक बनेर उनीहरूलाई अझ दोहन गर्ने वातावरण बनाइदिएको अवस्था छ। त्यसकारण हामीले यो बदल्नै पर्नेछ। यो बदल्नका लागि हामीले संविधानमा भएका अधिकारहरूलाई प्रयोग गरेर, जनताको अधिकार प्रयोग गरेर यसलाई बदल्ने शक्ति निर्माण गर्ने होइन भने हामी अगाडि जान सक्दैनौँ। आज के कारणले कम्युनिस्ट पार्टीप्रति केही प्रश्न खडा भए त भन्दा मैले केही बुँदाहरू टिपेको छु। संविधानले परिकल्पना गरेको आर्थिक सामाजिक रूपान्तरण भएन, पारदर्शी र राष्ट्रप्रेमको सद्भावपूर्ण दूरदृष्टि र सङ्कल्प नेतृत्वमा देखिएन, सत्ता स्वार्थ र कुर्सीको छिनाझप्टी हुँदै अन्तहीन राजनीतिक अस्थिरता मुलुकमा विकास भयो, राज्यका कार्यकारी संस्था र संरचना कमजोर भए, नैतिक धरातल कमजोर भयो र यसका राज्यको राजनैतिक र प्रशासनिक संरचना भद्दा र परिणामविहीन भए, जनजीविकाका सवाल ओझेल परे, स्वास्थ्य, शिक्षा, रोजगार जहाँ जनताको सबभन्दा बढी ध्यान छ, जनताको बढी आवश्यकता छ, ती कुरा ओझेल परे। यसबाट लोकतान्त्रिक मूल्य मान्यता र जनदायित्वप्रति नेतृत्व गैर जिम्मेवार देखियो। राज्यको उपलब्ध साधन स्रोतको उपयोग गरेर उत्पादनमुखी अर्थतन्त्रको आधार तयार गर्नुको सट्टा नेतृत्व राज्य संरचनामा रहने व्यक्तिहरूले व्यापारी र राज्यका बीचबाट बसेर दोहन गर्न थाले। सामाजिक विभेद, दलित तथा सीमान्तकृत समुदाय एवं महिलाहरू विरुद्ध हिंसा विभेदको अन्त्य हुनुको सट्टा वृद्धि भयो, सामाजिक न्याय धर्मरायो। देशभित्र रहेको युवा बहुल मानव शक्ति देशभित्र अवसर नपाएर विदेशमा गएर प्रतिकूल एउटा परिवेशमा विदेशी भूमिमा पसिना बगाइरहेका छन्। यसबाट देशले आफ्नो अमूल्य श्रम शक्तिलाई आर्थिक सामाजिक रूपान्तरणमा प्रयोग गर्न सकेन। यसले निराशा, सामाजिक विचलन र राजनीतिक नेतृत्वप्रति वितृष्णा पैदा गर्यो। हामी यी सबै अब परिस्थितिहरूमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी अहिलेको विश्वमा दुईटा कुरा, एउटा दुईटा अर्थव्यवस्था, एउटा नवउदारवादी अर्थव्यवस्था जसको प्रणेता अमेरिका थियो, ऊ पूर्ण रूपले संरक्षणवादमा गइसक्यो, ऊ सैद्धान्तिक धरातल भत्किसक्यो। तर आज नेपालमा हामीले त्यही नवउदारवादी व्यवस्थाकै पक्ष पोषण गरिरहेका छौँ, समाजवादी उन्मुख संविधानको कभरमा। त्यहाँ हामीले गल्ती गरिरहेका छौँ। एउटा कुरा। अर्को कुरा, राज्य नियन्त्रित समाजवाद जो रुसी समाजवाद थियो हिजो, त्यो पनि असफल भइसक्यो। आजको दुनियाँमा प्रविधिले, प्रतिस्पर्धाले एउटा नयाँ माग गरिरहेको सन्दर्भमा त्यो कुरालाई हामीले आत्मसात गरेर कम्युनिस्ट चरित्रको अर्थतन्त्र कसरी निर्माण गर्ने, समाजवादी चरित्रको अर्थतन्त्र कसरी निर्माण गर्ने, मजदुर किसानहरूलाई र श्रमिकहरूलाई फाइदा हुने प्रकारको अर्थतन्त्र कसरी निर्माण गर्ने र हाम्रा साधन स्रोतहरूमाथि जनताको, समुदायको, समाजको स्वामित्व कसरी स्थापित गर्ने भन्ने प्रश्न नै आजका महत्त्वपूर्ण प्रश्नहरू हुन्। ती प्रश्नहरूमा आज पार्टीले काम गर्नुपर्नेछ। नयाँ एउटा विकल्पको रूपमा, एउटा नयाँ धाराको रूपमा, नयाँ यात्राको रूपमा हामीले फेरि समाजवादी आन्दोलन अगाडि बढाउनु पर्ने आजको आवश्यकता। अब यति भनेर म हाम्रो पार्टीको तर्फबाट केही कुराहरू भन्न चाहन्छु। हामीले एउटा दुम्ला बैठक गरेका थियौँ। दुम्ला बैठकमा हामीले एउटा 21औं शताब्दीको जनवादको विकास भन्ने कुरा राखेका थियौँ। त्यसको धेरै महत्त्व थियो, धेरै अर्थ थियो, तर त्यसको अर्थलाई पार्टीभित्रको अन्तर्निहित एउटा छिनाझप्टीका कारणले, आफ्नो एउटा गलत ढङ्गको बहसका कारणले त्यसलाई शान्ति प्रक्रियासँगै समाप्त गरियो। त्यसमा के थियो भने मुख्य नेताहरू सत्तामा नबस्ने, समाजसँग, जनतासँग, कार्यकर्तासँग बस्ने र सत्तामा जानेहरूलाई निर्देशित गर्ने, गाइड गर्ने, खबरदारी गर्ने भन्ने र जनताको खबरदारी, जनताको हस्तक्षेपबाट सत्ता सञ्चालन गर्ने भन्ने महत्त्वपूर्ण दस्तावेज हामीले पारित गरेका थियौँ। तर त्यो कुरा आज हामीले अगाडि बढ्न सकेनौँ। त्यसै गरी हामीले एक दशकभन्दा पहिले नै हामीभन्दा अगाडि एमाले संसदमा आएको थियो, उसलाई समेत त्यो बहसमा ल्याउने भन्ने हाम्रो उद्देश्य रहेको थियो। तर आज हामी संसदीय बासमा आफै गएर जागिएका छौँ। र यस अर्थमा हामीले सङ्घर्षको मुख्य रूप फौज भनेका थियौँ हिजो। त्यो फौज भनेका थियौँ। शान्ति प्रक्रियामा आएपछि कुन रूप मुख्य हो भनेर हामीले प्राथमिकता तोक्ने काम कहिले गरेनौँ। समाजवाद हुँदै साम्यवादमा पुग्नका लागि हामीले सडक, सदन र सरकारमा सङ्घर्षको कुरा गरेका थियौँ। ती सबै कुरालाई व्यवस्था गरेर केवल सरकार, केवल टिकट, केवल चुनाव, केवल संसदमा मात्रै हामी सीमित भयौँ। यी हाम्रा कमजोरी हुन्। अघि तिम्रा कमजोरी के हुन् भनेर हाम्रो सुवेदी कमरेडले सोध्नु भएको थियो। यी हाम्रा कमजोरी हुन्। र हामीले अब कसरी सत्ता प्राप्त हुन्छ होइन, कसरी हामीले टिकट लिने दिने, सत्ता कसरी, कुर्सी कसरी प्राप्त लिने भने कान थापेर हामी बसेका छौँ है। हामीले छिटोभन्दा छिटो त्यो सन्देश हामी सुन्न चाहन्छौँ, हामी छिटो सत्तामा जान चाहन्छौँ, त्यो खालको हाम्रो मनोवृत्ति बनेको छ। यसरी पार्टी आन्दोलनमा देखेका तमाम समस्याहरू, महत्त्वपूर्ण मुद्दाहरूलाई हामीले किनारा लगाउनुको सट्टा धकेलेर हामीले पर फालेका छौँ। विद्यमान जो आर्थिक राजनीतिक प्रणालीलाई प्रतिस्थापन गरेर समाजवादतर्फ अघि बढ्ने बाटोबारे हामीले छलफल गर्न सकेनौँ, गरेनौँ। त्यसकारणले यो समस्याहरू पैदा भएका हुन्। पार्टीभित्र दुई लाइन सङ्घर्ष, जसलाई मार्क्सले एउटा के भन्नुभएको थियो भने र माओले के भन्नुभएको थियो भने त्यो एउटा महत्त्वपूर्ण हतियार हो, पार्टी निर्माणको लागि महत्त्वपूर्ण हतियार हो भनेर भन्नुभएको थियो। तर त्यसलाई आज हामीले परे हुत्याएका छौँ। मुख्य नेताको बारेमा अरू कुरा छोडिदिनुहोस्, घन्टै पछि धारणा फेरेपछि त्यसमा केही अभिव्यक्ति दियो भने त्यसले ठुलो विचलन ल्याउँछ, ठुलो हलचल ल्याउँछ। घन्टा घन्टामा फेरिन्छन् भनाइहरू, त्यसमा टिप्पणी गरेर ठुलो समस्या आउँछ। यस्तो समस्यामा आज हामी छौँ। गणतन्त्रपछि पार्टीमा जनवादको एउटा अभ्यास शून्य प्राय छ, जनवाद छैन, मात्रै केन्द्रीयता छ, आदेश छ, चाकडी छ, निरङ्कुशता छ। र त्यो कुराले गर्दाखेरि आज पार्टीभित्र स्वतन्त्रताको कुरा, स्वतन्त्र संसार निर्माण गर्ने कुरा, पार्टीलाई एउटा सबैमा ऊर्जा थप्ने कुरा, सबैका सुझावहरू लिएर अगाडि बढ्ने कुरातिर हामी अगाडि बढिरहेका छैनौँ। एउटा एकमनावादी, एउटा रोगले ग्रस्त भएको कम्युनिस्ट पार्टी छ र आज काङ्ग्रेस, एमाले लगायतका सबै पार्टीको कुरा गरेको हो यो मैले। आज सबै नेतृत्वमा हेऱ्यो भने एकल व्यक्ति सर्वे सर्वा भइरहेको अवस्था छ। त्यहाँ लोकतन्त्र बाहिर भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पार्टीभित्र ठिक विपरीत निरङ्कुशतावाद छ। अनि कसरी चल्छ यो व्यवस्था, कसरी अगाडि बढ्छ, यो स्थिति छ आज। अब यसरी यसका बारेमा हामीले छलफल बहस गर्नुपर्छ, संवाद गर्नुपर्छ। सायद आजको यो संवाद, आजको यो छलफलले, हाम्रो यो कार्यक्रमले एउटा थालनी एउटा पहिलो प्रक्रिया हो। यहाँ केही घोषणा हुँदैछ भने ठुलो हल्ला पिटाइयो, यहाँ केही घोषणा हुँदै छैन, यहाँ आत्मआलोचना हुँदैछ। म आत्मआलोचना गर्दैछु, मेरो पार्टीका तर्फबाट गरेका गल्तीहरूको आत्मआलोचना गर्दैछु र म खबरदारी गर्दैछु। म आफै पार्टीको सदस्य भएकोले म आफैलाई खबरदारी गर्दैछु। मैले बोल्ने ठाउँमा बोलेँ कि बोलिनँ, मैले पार्टी निर्माणमा योगदान पुर्याएँ कि पुर्याइनँ, पार्टी निर्माणमा बाधा पर्नेहरूका विरुद्ध मैले आवाज उठाएँ कि उठाइनँ, मैले आफैलाई खबरदारी गर्दैछु, कसैका विरुद्ध होइन, कसैलाई लान्छना लगाउन होइन। एउटा कम्युनिस्ट भएको नाताले आत्मआलोचना प्रधान कुरा हो अनि मैले आफैप्रति फर्किरहेको छु। त्यस कारणले हामीले हाम्रा रणनीति र कार्यनीतिहरू नयाँ ढङ्गले विकास गर्नु छ। हाम्रा सङ्गठनहरू, हाम्रो आन्दोलन अभियान क्रान्तिका बलबाट श्रमजीवीको एउटा श्रमजीवी विरोधी जो उत्पादन प्रणाली छ यसलाई बदल्ने एउटा नयाँ खालको सङ्गठनको निर्माण गर्नु आजको आवश्यकता छ। सङ्गठन सङ्गठनका लागि होइन, आजको श्रमिक विरोधी उत्पादन प्रणालीलाई बदल्ने सङ्गठन आज हामीलाई चाहिएको छ। त्यो सङ्गठनलाई हामीले मेहनत गर्ने हो, होइन। प्राकृतिक सम्पदाका दृष्टिकोणले हामी धेरै के छौँ भन्दाखेरि सम्पन्न छौँ र जनसङ्ख्याको आधा भाग ओगट्ने महिलाहरूलाई हामीले कामदार शक्तिको रूपमा अस्वीकार गर्ने गरेका छौँ। सनातन संस्कृति र पौरखी सिप र सम्पन्न समुदायलाई, दलित समुदायलाई अछुत ठान्ने संस्कार बोकेको दक्षिण एसिया आज किन पछि पर्यो? चीन अगाडि बढ्यो। चीनले ती सबै कुरालाई ध्वस्त गरेर माओको नेतृत्वमा अगाडि बढेको थियो। त्यसले आज चीन विश्वको महाशक्तिको दौडमा अगाडि बढिरहेको छ, आणविक शक्तिको रूपमा अगाडि बढेको छ, त्यहाँ एउटा सम्पन्न राष्ट्रको रूपमा अगाडि बढेको छ। तर हामी ती जात प्रथाहरूलाई अन्त गर्न सकिरहेका छैनौँ, ती उत्पीडनलाई अन्त गर्न सकिरहेका छौँ, बरु त्यसलाई मलजल गर्ने कुराहरू भइरहेका छन्। त्यसकारण हामीले आज देशलाई बदल्नका लागि होइन, आज हामीले बुझ्नै पर्ने कुरा के छ भने हामीले समाजवाद अर्थतन्त्रको राजनीति अभ्यास भनेर भनिरहेका छौँ, हामीले दलाल पुँजीवादी अभ्यास गरिरहेका छौँ। यसलाई बदल्नु पर्नेछ। त्यसलाई उत्पादन शक्तिका आधारले बदल्ने कुरा हो, श्रमिकहरूको हितमा बदल्ने कुरा हो, किसानको हितमा बदल्ने कुरा हो। आज विदेशमा रहेका श्रमिकहरू छन्, उनले रेमिटेन्स पलाएर देश चलिरहेको छ। यो देश चलिरहेको अवस्थामा उनको सिप, उनको क्षमतालाई देशमा भित्र्याएर उनलाई राज्यले आफ्नो पार्टनर बनाएर, सहयात्री सहभागी बनाएर अगाडि बढेर मात्रै त्यहाँको प्रविधिलाई, त्यहाँको सिपलाई, त्यहाँको क्षमतालाई, त्यहाँको पुँजीलाई अगाडि बढाउनु पर्ने स्तरका नीतिहरू आज हामीलाई आवश्यक छन्। त्यो नीति गरेर मात्र हामी अगाडि जान सक्छौँ। आज स्वास्थ्य, शिक्षा, रोजगारीका क्षेत्रमा हामीले नयाँ ढङ्गले काम गर्नु छ र हाम्रा साधन स्रोतहरूमा लाखौँ लाखलाई रोजगारी दिन सक्ने प्राकृतिक स्रोतहरूको हामीले परिचालन र प्रयोग गर्नुपर्ने आवश्यकता छ। यी तमाम आजका आवश्यकताहरू हुन्। यी आवश्यकताका आधारमा हामीले आजको राज्यले प्रतिज्ञा गरेको आजको समृद्धिको अत्यन्त सीमित वर्गमा अनुकूल मात्र नभई ज्यादै जोखिमपूर्ण प्रत्युत्पादक एउटा स्थितिको समस्या उत्पन्न भएको छ। त्यसले अझ धनी र गरिबलाई अझ अगाडि खाल्टोमा हाल्दैछ। त्यसकारणले हामी आज पार्टी, त्यसका लागि पार्टीमा गर्नुपर्ने केही कुराहरू म यहाँ समक्ष राखेर आफ्नो भनाइलाई अन्ततिर लैजान चाहन्छु। अब हामीले समाजवादको कुरा गरेका छौँ। समाजवादको कुरा गरिरहँदा पहिले समाजवादको एउटा नैतिक एउटा अभ्यास हामीले आफैभित्र गर्नुपर्ने आवश्यकता छ। पार्टीभित्र लोकतान्त्रिक प्रणालीलाई स्थापित गर्नु छ, पार्टीको लोकतान्त्रिकरण गर्नु छ। त्यसो गर्न सकिएन भने, पार्टीमा बहस भएन भने, देशका बारेमा पार्टीको बारेमा बहस भएन भने त्यो कुरा सम्भव हुने छैन। तर आज कम्युनिस्ट पार्टीहरूमा बहस गर्ने, छलफल गर्ने परिपाटी भन्दा पनि त्यहाँ के भन्छ एउटा प्रवचन सुन्ने र त्यसको जय जयकार गर्ने खालको प्रवृत्ति विकास भइरहेको छ। त्यसको हामीले अन्त गर्नु छ। त्यसको अन्त गरिन भने हामीले हाम्रो देशलाई हामी बदल्न सक्ने छैनौँ। त्यसकारणले म के भन्न चाहन्छु भने आज हाम्रा युद्धका अनुभवहरू होला होइन, आज हाम्रा पार्टीभित्र एउटा लोकतान्त्रिक मान्यतामा प्रतिस्पर्धामा प्रत्यक्ष निर्वाचित नेतृत्व प्रणाली आजको आवश्यकता हो। नत्र भने हामी बाहिर प्रतिस्पर्धा गर्न सक्दैनौँ। बाहिर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनिरहेका छौँ, पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्न पाइँदैन भन्छौँ। यो अन्तर्गोधी नारा कहिले पनि मिल्दैन, यो सम्भव छैन। त्यसकारणले पार्टीभित्र प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ। र युद्धको अनुभव मेरो होला, अरूको होला, पार्टीको अनुभव, इतिहासको अनुभव, सबै शिक्षाहरूलाई अब अभिभावकीय भूमिकामा लिएर अब नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। र आजको आवश्यकता अनुसार होइन, विभिन्न पुस्ता भनेको छ नि, नयाँ पुस्ता तपाईँहरूभन्दा पनि अझ पछिका जेनजी पुस्ता होइन, बिटा डेल्टा के के भन्ने पुस्ताहरू छन्, ती सबै पुस्ताहरूलाई समेत समेटेर नेतृत्व निर्माण गर्ने एउटा अभियान चलाइएन भने अब मै 5 दशक भइसक्यो आन्दोलनमा हिँडेको, 5 दशकमा हिँडिसकेँ, अब मैले कति गरिरहने? मैले अरूलाई पालो दिनु पर्दैन, मैले छोड्नु पर्दैन, मैले अभिभावक बन्नु पर्दैन, पक्कै पर्छ। म त्यसको लागि तयार छु। अभिभावकीय भूमिकामा रहेर नयाँ युवाहरूलाई अगाडि बढाउने कुरामा आफ्ना अनुभव, ज्ञान, सिप, क्षमता काम लाग्छन् भने त्यसको पूर्ण रूपले प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसकारण यो बाटोमा हामीले बहस गर्नुपर्छ। यो आजको बहस यहाँ दुईजना कामरेडले आफ्नो कुराहरू राख्नुहोला, मैले समय बढी गरेँ कि जस्तो लागिसक्यो। त्यसकारणले म के भन्न चाहन्छु, हामीलाई आज नयाँ नयाँ जनताले श्रमिकहरूको विकल्प, अरूको विकल्प होइन, किसानहरूको विकल्प, अरूको विकल्प होइन, सुकुम्बासीहरूको विकल्प, आज दलितहरूको विकल्प, आज महिलाहरूको विकल्प भनेको उनीहरूका समस्याहरूको समाधान गर्ने विकल्प आज कसले दिने? कम्युनिस्ट पार्टी यसबाट भाग्न पाउँछ? कम्युनिस्ट पार्टीले भाग्न पाउँदैन। आजसम्म यहाँसम्म यो आन्दोलनमा ल्याउने हाम्रा नेताहरूप्रति ससम्मान सम्मान गर्दै र तपाईँ नयाँ पुस्ताहरूले होइन त्यहाँ अपमान गरेर गाली गलौज गर्ने कुरा पनि छैन, गर्नु पनि हुँदैन। इतिहासको योगदानको सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्दै अब नयाँ विकल्पको नेतृत्व तपाईँहरूले गर्नुपर्छ, नयाँ पुस्ताले गर्नुपर्छ र यो देशलाई समाजवादी एउटा देशमा बदल्नका लागि अगाडि बढ्नुपर्छ। यही बहस यहाँबाट प्रारम्भ गरेका हो। यो बहस प्रारम्भिक बहस हो। यो बहसलाई देशव्यापी विस्तार गरिनेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय विस्तार गरिनेछ। र आम पङ्क्तिले के भन्छ, युवा पङ्क्तिले के भन्छ, यो देशका उत्पीडित दलितले के भन्छ, यो देशका अहिले उत्पीडित महिलाहरूले के भन्छ, उत्पीडित वर्गले के भन्छ, किसानले के भन्छ, बुद्धिजीवीले के भन्छ, तमाम तमामले के भन्छ, त्यसका आधारमा उनको आदेशमा म कुनै पनि बेला ती सबैको निर्णय मान्न म तयार छु। जुन सबै कुरालाई पनि मानेर यो आन्दोलनलाई आफ्नो ठाउँबाट योगदान गर्न म तयार छु, प्रतिबद्ध छु। यो चेतना बिना, यो स्पिरिट बना मैले नै सबै जानेको छु र म नै सबै गर्छु भन्ने त्यो सामन्ती अहमबाट मुक्त नभइकन कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। यही कम्युनिस्टभित्रको सामन्तवाद, कम्युनिस्टभित्रको निरङ्कुशतावाद, कम्युनिस्टभित्रको एउटा एकमनावादका विरुद्धको सङ्घर्ष र संविधानमा लेखिएका जनताका अधिकारलाई कार्यान्वयन गर्नका लागि त्यसलाई एउटा उत्पादनमा बदल्ने सङ्गठन र त्यसलाई बोक्ने सङ्गठन, विधि पद्धतिलाई आत्मसात गर्ने संरचना र मान्यताहरू, प्रणालीहरू स्थापित गरेर अगाडि जानुपर्छ भन्ने मेरो आफ्नो अहिलेको लागि।
विचारविहीनताको अवस्थामा छ। जनवादी पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्दासम्म यहाँसम्म आइपुग्दा एउटा प्रक्रियामा, एउटा दिशामा हामी अगाडि बढ्यौँ, स्पष्ट बाटोको साथ अगाडि बढ्यौँ। अब यहाँदेखि अगाडि बढ्नका लागि, समाजवादी क्रान्तिमा अगाडि बढ्नका लागि हामीलाई नयाँ विचारको पनि निर्माण गर्नु छ र त्यो विचार भनेको हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो जाति लगायतमा हाम्रा नेपाली विशेषता, हाम्रा पहिचान, हाम्रा भाषा, हाम्रा संस्कृति सहित सबैका कुराहरूलाई केन्द्रीकृत गरी, संश्लेषण गरी समुदाय, समाज सबैका भूमिकाहरूलाई, सिपहरूलाई, क्षमताहरूलाई केन्द्रीकृत गरेर कसरी समाजवादको बाटोमा अगाडि लैजान सकिन्छ भन्ने कुरासँग सम्बन्धित भएर नेपाली विशेषतामा नेपालको मुख्य गरी समाजवादको प्रारम्भिक रूप भनेर मैले सामाजिक न्याययुक्त समाज हो। सामाजिक न्याययुक्त समाजका लागि समाजका विभेदहरूको अन्त्यको कुरा, गरिबी अन्त्यको कुरा, सुशासनको कुरा र त्यसका लागि काम गर्ने राज्य संयन्त्रको कुरा पनि, नेतृत्वको कुरा पनि हो। यसरी नयाँ विचारको निर्माण नहुँदाखेरि अहिले अलमलमा छ र चौबाटोमा छ कम्युनिस्ट आन्दोलन अहिले यहाँ भौतारिराखेको छ र विभिन्न धारामा हामी विभक्त भइरहेका छौँ। एउटा वैचारिक संश्लेषणसहित हामीले एउटा एजेन्डा सहित, एउटा घोषणापत्र सहित अगाडि जाने एउटा वातावरणको बहस प्रारम्भ फेरि यो चरणबाट गर्नुपर्छ भनेर कम्युनिस्ट पार्टीको तेस्रो पुनर्गठनको रूपमा प्रारम्भ भएको छ एमाले माओवादीको एकता। तर त्यो सत्ताको कुर्सीको झगडा र इगोको कारणले टिकेन, त्यहाँ सैद्धान्तिक धरातलमा त्यो अगाडि बढेन। अब चौथो पुनर्गठन, आजको यो बहसबाट म के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनको चौथो पुनर्गठनका लागि कमसेकम विचारको एउटा आधार, मैले अघि भनेको विशेषताको आधारमा विचारको एउटा आधार निर्माण गर्नुपर्छ, त्यसमा टेकेर चौथो पुनर्गठन गर्नुपर्छ भन्ने एउटा कुरा हो। र दोस्रो कुरा, अब मैले के भूमिका खेल्छु भन्दा मैले मेरो पार्टीलाई, मेरो पार्टीमा भएका समस्याहरूलाई सच्याउनका लागि, सुधार्नका लागि आम कार्यकर्ताहरूका भावना, स्त्री जनताका आवश्यकता, राष्ट्रका आवश्यकताहरूमा पार्टीको भूमिकालाई स्थापित गर्नका लागि पार्टीभित्र मैले अघि पनि भने हाम्रा एजेन्डा बहसहरू भइरहेका थिएनन्, ती बहसहरू पार्टीभित्र गरेर आफ्नो पार्टीलाई, माओवादी पार्टीलाई सबलीकरण गर्ने, सक्षम बनाउने, सुदृढ बनाउने र जनताको सेवामा फर्काउने। र त्यसको लागि मैले प्रश्न भनेको छु कि नयाँ पुस्ताबाट नेतृत्व गर्ने वातावरण बनाउने र हामी पुरानो भनिने पुस्ताहरूले अभिभावकीय भूमिका खेल्ने, त्यसो गर्दाखेरि यो पार्टीलाई ठिक ढङ्गले जनताको श्रमजीवीको पार्टी बनाउन सकिन्छ। आज विचारविहीनताको, विचार शून्यताको अवस्थातिर गइरहेको आन्दोलनलाई विचारले गाइड गर्दै त्यो विचार बोक्ने सङ्गठनको एउटा सङ्गठनको जालो बनाउँदै विधि र पद्धतिलाई आज हाम्रो पार्टीमा सङ्गठनको अराजकतालाई अन्त्य गर्न लागि विधि र पद्धति लागू गर्ने, पार्टीभित्रको जनवादी एउटा प्रक्रिया भन्नुहोस्, लोकतान्त्रिक प्रक्रिया समेत गरेर अब आज विचारविहीनताको अवस्थामा छ। जनवादी पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्दासम्म यहाँसम्म आइपुग्दा एउटा प्रक्रियामा, एउटा दिशामा हामी अगाडि बढ्यौँ, स्पष्ट बाटो साथ अगाडि बढ्यौँ। अब यहाँदेखि अगाडि बढ्नका लागि, समाजवादी क्रान्तिमा अगाडि बढ्नका लागि हामीलाई नयाँ विचारको पनि
मैले 63देखि अहिलेसम्म निरन्तर संसद छु। चारचोटि मन्त्री हुँदाखेरि 36 महिना मन्त्री पनि भएँ र मैले शान्ति मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालयमा पनि मैले काम गरेँ। मैले गरेका अब कामहरूको अहिले धेरै मैले चर्चा गर्न चाहँदैन। मैले त्यहाँ शान्ति मन्त्रालयमा गएर घाइते योद्धाहरू अथवा शहीद परिवारहरूको लागि केही गर्न सकिन्छ कि भन्ने प्रयास गरेँ। ऊर्जा मन्त्रालयमा गएर अन्धकारमा भएका जनतालाई उज्यालोमा ल्याउन मैले भगीरथ प्रयत्न गरेँ। गृह मन्त्रालयमा गएर पुलिसभित्रका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गरेँ। अर्थ मन्त्रालयमा गएर गरिब केन्द्रित, दलित केन्द्रित, महिला केन्द्रित, उत्पादन केन्द्रित एउटा नीति र योजना बनाएर देशलाई बदल्न सकिन्छ कि भन्ने प्रयास गरेँ। तर त्यो मेरो प्रयास त्यति कामयाबी हुँदो रहन्छ। मैले अघि भनेको थिएँ नि, नीति, ऐन, कानुन, फन्डामेन्टल्सहरू विपरीत हुँदा रहेछन् भन्ने कुरा त्यसैको अनुभूतिको रूपमा मैले भनेको थिएँ। त्यसकारणले अहिले संसदीय अब हामीले संविधानले समाजवाद उन्मुख एउटा अर्थतन्त्र भनेको अवस्थामा तीन खम्बे अर्थनीति भनेको छ। हुन त एउटा खम्बा भाँचिसक्यो, सहकारीको खम्बा भाँचिसक्यो, फेरि पनि तीन खम्बे अर्थनीति भनेको छ। त्यसका आधारमा नेपालको एउटा आर्थिक विकास, त्यहाँभित्र एउटा खम्बा सहकारी भनेको समुदाय पनि हो, जनता पनि हो, सहकारी भनेको समाज पनि हो। त्यसलाई इम्पावर गरेर अगाडि बढाउने एउटा वातावरण, एउटा कानुनी मान्यता त छ, तर त्यसलाई कार्यान्वयनको सट्टा त्यो अहिले झन् ध्वंस भइरहेको अवस्था त छ। र यी अहिलेका अवस्थाहरूलाई सुधार गर्नका लागि संविधानभित्र भएका मौलिक अधिकार, 31वटा मौलिक अधिकार, जसका लागि राज्यको अर्थतन्त्रको विस्तार नगरी, आर्थिक वृद्धि नगरी ती कुराहरू पुरा हुन सक्ने अवस्था छैनन्। त्यो पुरा गर्नका लागि हामीले फेरि एकचोटि आम मतलब देशको अर्थतन्त्रकै उत्पादनकै क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउने दिशामा घनीभूत रूपले एजेन्डा मैले सदनमा नै बोलेको छु कि 10वटा 11वटा एजेन्डामा हामी राष्ट्रिय सहमति गरौँ, ती एजेन्डामा नै काम गरौँ।
त्यो एजेन्डाभन्दा बाहिर काम नगरौँ, विमति नगरौँ भनेर मैले सदनमा पनि बोलेको छु र त्यतातिर त्यसलाई लैजाने प्रयत्न त गरिएको छ, तर मैले एउटा सदस्यको हैसियतले मात्रै प्रयत्न गरे सम्भव हुँदो रहन्छ। मुख्य नेतृत्वहरूले त्यो कुरालाई स्वीकार गर्दाखेरि त्यतातिर गर्न सकिने सम्भावना हो। संसदीय व्यवस्थामै छौँ। संविधानले भनेको पुरातनवादी संसदीय व्यवस्था भनेको थिएन। समावेशी समानुपातिक एउटा प्रणाली सहितको एउटा नयाँ खालको संसद त हो, तर पनि त्यसमा अलि विशिष्ट खालको छ भनेर हामीले परिभाषा संविधानमा गऱ्यौँ। तर आज पुरानै संसदको रूपमा चलिरहेको अवस्था मैले अघि तपाईँलाई भनेको थिएँ, एजेन्डाको बहस कसरी भइरहेछ भन्ने कुरा मैले अघि नै भनी पनि सकेको छु। त्यसकारणले ती कुराहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा प्रयास गर्ने कुरा हो। त्यो प्रयासले कति उपलब्धि हुन्छ हुँदैन भन्ने कुरा एक म हटेपछि मेरो बजेट सबै काटियो, मेरो कार्यक्रम सबै काटियो है, त्यो फेरि लागू हुन पाउँदैन। हाम्रो सिस्टम त्यो छ। राजनैतिक अस्थिरताको अन्त्य नभएसम्म हुँदैन। राजनैतिक अस्थिरताको लागि बहुमत चाहिँदैन। राजनैतिक अस्थिरता अन्त्य गर्न मेन्टालिटीमा सुधार गर्नुपर्छ, सोचमा सुधार गर्नुपर्छ। सङ्ख्या होइन, सोच हो। त्यो सोच नै खराब छ, अस्थिर सोच छ आज हाम्रो पार्टी नेताहरूसँग, त्यसले गर्दा बिग्रेको छ। त्यसलाई गर्ने मैले एजेन्डाहरू 11वटा एजेन्डाहरू प्रस्तुत गरेको छु। त्यो एजेन्डामा सहमति गर्दा हामीले राष्ट्रका एजेन्डालाई कार्यान्वयन गर्न सक्छौँ भन्ने मेरो मान्यता हो। र यति भनेर म के भन्न चाहन्छु भने यो अघि एउटा उहाँहरूलाई सोधेको प्रश्नको अलिकति मैले पनि थपेर उत्तर दिने मन मलाई लागेको छ, किनभने मैले त्यो बाटोमा भन्न बाँकी छ। ध्रुवीकरणको कुरा, कम्युनिस्ट ध्रुवीकरणको कुरा अथवा समाजवाद निर्माणको एउटा अभियानमा कम्युनिस्ट पार्टी मात्रैको ध्रुवीकरणले सम्भव छैन। देशलाई प्रगतिको दिशामा, आत्मनिर्भरताको दिशामा र एउटा राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको पक्षमा रहने सबै आम सचेत वर्ग, सबै तबका सबैलाई एउटा नयाँ ध्रुवीकरणमा लग्नु छ। त्यो नयाँ ध्रुवीकरणमा लग्नका लागि अब पुरानो नेतृत्वबाट यो सम्भव छैन। हामीले प्रयास गर्छौँ, अझ हामीभन्दा अगाडिको पुस्ता आएर यसको नेतृत्व गरोस्, थालनी हामीले
म के भन्न चाहन्छु भने मैले 63 देखि अहिलेसम्म निरन्तर संसद छु। चारचोटि मन्त्री हुँदाखेरि 36 महिना मन्त्री पनि भएँ र मैले शान्ति मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालयमा पनि मैले काम गरेँ। मैले गरेका अब कामहरूको अहिले धेरै मैले चर्चा गर्न चाहँदैन। मैले त्यहाँ शान्ति मन्त्रालयमा गएर घाइते योद्धाहरू अथवा शहीद परिवारहरूको लागि केही गर्न सकिन्छ कि भन्ने प्रयास गरेँ। ऊर्जा मन्त्रालयमा गएर अन्धकारमा भएका जनतालाई उज्यालोमा ल्याउन मैले भगीरथ प्रयत्न गरेँ। गृह मन्त्रालयमा गएर पुलिसभित्रका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गरेँ। अर्थ मन्त्रालयमा गएर गरिब केन्द्रित, दलित केन्द्रित, महिला केन्द्रित, उत्पादन केन्द्रित एउटा नीति र योजना बनाएर देशलाई बदल्न सकिन्छ कि भन्ने प्रयास गरेँ। त त्यो मेरो प्रयास त्यति कामयाबी हुँदो रहन्छ। मैले अघि भनेको थिएँ नि, नीति ऐन कानुन फन्डामेन्टल्सहरू विपरीत हुँदा रहेछन् भन्ने कुरा त्यसैको अनुभूतिको रूपमा मैले भनेको थिएँ। त्यसकारणले अहिले संसद अब हामीले संविधानले समाजवाद उन्मुख एउटा अर्थतन्त्र भनेको अवस्थामा तीन खम्बे अर्थनीति भनेको छ। हुन त एउटा खम्बा भाँचिसक्यो, सहकारीको खम्बा भाँचिसक्यो, फेरि पनि तीन खम्बे अर्थनीति भनेको छ। त्यसका आधारमा नेपालको एउटा आर्थिक विकास।